ल गुरु आइपुग्यो। चिसो गुरुलाई पनि चिसो लाग्यो आज।
आज चाहिँ चिसै लाग्यो अलिक।
मलाई त हेर न समाउ त ज्याकेट गलबन्दी भित्र लुक चाहिँ नि।
आज लुक्सै चेन्ज भएछ नि त होइन।
मुनालाई भनेको, मुनालाई चाहिँ के भन्यो अरे, शीतल हो अरे, चिसो होइन अरे। ल गम जम गुरु।
आज हुन्छ
So hello beautiful people, namaste. Welcome back to
त्यो ढिलो
our yet another video.
चिसै हुन्छ कि दिउँसो नि पानी पर्छ कि क्या
Okay, so एकदमै चिसो लाग्यो मलाई। अनि मुनि कालो ट्र्याक लगाएको थिएँ क्या फुल होइन समाउ त। अनि फेरि त्यसले पनि चिसो भयो कि खुट्टामा। अनि यो किनिदिएको दामी छ।
दामी।
गाडी आयो।
यस्तै फ्राइडे साह्रो सम्झ्यो कि ठन्डाले गर्दा।
ल हामी आउँछौँ नि यसो हेर्न। अस्ति नै सपिङ त गरिसक्यो र पनि अब मुनालाई लिएर आउँछौँ। यहाँ हाम्रो दाइ हेलो भनिदिनु, तपाईँको पसलको नाम भनिदिनु, युट्युबमा आउँछ हेर्नु ए हेर्नु ल। ल ल बाई।
यति लामो हुन्छ अनि को भेट खोज्दा खोज्दा भेट्दैन।
ल
यो त अगाडि नै आउँछ नि त। ओके, सो हामीले चाहिँ गाउँहरू हुन्छ नि, बेलडाङ्गी गाउँ त भनौँ नभनौँ, यहाँको अब कथा कहानीहरू चाहिँ
अलिक ज्यादा
रुगा लाएर खोकेर हस्पिटल लगाएको छ मैले अस्ति हिजो। अलिअलि अलिअलि चाहिँ निको भयो। थोरै त्यो औषधिले, त्यही त त्यो औषधिले पनि त्यति स्ट्रङवाला थिएन रहेछ। अनि यहाँ चाहिँ अब मुनालाई सबै कुरा बिर्स्यो नि त, अनि बोल्न पनि त्यति खासै बोल्दिँदैन, अब बिरामी पनि छ। त्यही भएर मैले चाहिँ के सोचेँ भन्दाखेरि यहाँको लोकल मान्छेहरू चाहिँ बरु एक दिन लिएर हिँड्ने, अनि उहाँहरूले चाहिँ अब यो यस्तो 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 भनेर हल्का इन्टरभ्यू जस्तो टाइप, टुर प्लस इन्टरभ्यू हुन्छ नि, त्यो कम्बो टाइपको, यस्तो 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 यस्तो, यो ठाउँ चाहिँ यस्तो, यो चाहिँ बेलडाङ्गी 1 2 3 अथवा मुनाले अलिअलि त भन्यो मैले, तर मलाई त्यति चित्त बुझेन क्या अलिक मजाले। अनि त्यही भएर अर्को मान्छे
हामीले बोलेको कहाँ चित्त बुझ्छ त हो।
बोल्दै बोल्दैन, अनि भन्नाले भन्दै भन्दैन, अनि यस्तो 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 भन्ने गाडीबाट झर्दै झरे होइन। उहाँ तपाईँहरूलाई त्यो भिडियो अगाडि पछाडि हुनसक्छ। हाम्रो यता दम के अरे उतातिर गएको, रतुवा खोलातिर गएको गाडीभित्रै बस्छ भने टुर मान्छे त्यस्तो हुन्छ, त्यो टुर गाइड मान्छे अब हामीलाई घुमाउनु पर्ने मान्छे ऊ बिरामी छ, त्यही भन्न खोजेको, नथिङ रङ विथ उसको होइन, तर बिरामी छ त्यही हो। यहाँ हेर्न चाहिँ गएछ, अब भाइ कहाँ छ, यही घर हो कि होइन पनि थाहा छैन। फेरि रेडी भयो अरे गुरु उहाँ चाउचाउ खाँदैछ।
रेडी, नास्ता गर्दै चाउचाउ
चाउचाउ मन जान्थ्यो कि मलाई कस्तो सरम लाग्छ कि नभए चाउचाउ मलाई नि एक भाँडो देऊ भनेर भन्नु नि।
हो दुई भाँडै
होइन, उसलाई एक भाँडो मलाई एक भाँडो। मुनाले त खाँदैन।
ठिक छ। भाइको घर बनिरहेको छ यहाँ, यतै बाहिर भित्रकै हो नि त खासमा।
ए हो, ए अहिले परिचय दिइहाल्नुहुन्छ नि भाइले।
अहिले चाहिँ यहाँ बनाएर बस्न लाग्यो। हात्तीले धेरै च्यालेन्ज गर्यो, जहिले घर हल्लाउँदै हल्लाइदिने,
के भयो अरे ट्रकले
हात्तीले जहिले घर हल्लाइदिने भएर अहिले चाहिँ च्यालेन्ज गरेको क्या, जहिले हल्लाइदिने, त दह्रो कि म दह्रो भनिबस्ने घर।
हात्तीले च्यालेन्ज गरेर भन न। कहाँ कहाँ यहाँ पनि?
यही घरमा
यहाँ हुँदा त अनि उसको त लगभग मेन एरियै हो नि त, सुरुवातै यहाँबाट हुन्छ हल्लाउनु।
ए हो र,
यहाँबाट सट्टै निस्किन्छ।
यतादेखि निस्किन्छ होला नि त।
यहीँ जतैबाट पनि निस्किन सक्छ।
ए यहाँ यो चाहिँ मेन हब हो।
यो चाहिँ मेन
ए वन अफिसको, वन अफिसलाई चाहिँ यही हो, वन अफिस त यही हो।
यही हुँदोबाट निस्किन्छ क्या।
हात्ती शाकाहारी भएर नि के विधि त्यो अक्षर निक्लेको नि।
शाकाहारी म जतिको चाहिँ होइन रहेछ क्या त्यो, किनभने छ्याङ छ्याङ पनि दह्रो हान्दो रहेछ नि त त्यो, जहाँ चाहिँ निगार तिगार के के है दिदी।
तिमी तुम्बा सुङ्बा केही नखानेवाला हो?
म चाहिँ केही खाँदिनँ नि त, क्लिन, म पानी मात्रै खाने हो।
क्लिन हो?
भन्दा पनि अब अस्ति हाट खोलामा थुक्पा खाइयो, अब त्यस्तो शुद्ध शाकाहारी चाहिँ बन्दैन भनिरहेको थियो होइन त्यहाँ त्यति बेला।
ए
के हो नि मिठो चाहिँ
तर पनि तिमीले अर्डर गरेको त उनै हो नि त, क्लिन शाकाहारी नै हो नि।
शाकाहारी नै हो, क्लिनै हो, रसहरू मिसिएको थियो भने त्यो थाहा भएन होइन।
गाडी चाहिँ उतै चलाउँछ होला नि त।
हजुर होला नि, अन्त टेस्ट मिठो थियो,
डाडु चाहिँ एउटै चलाउँछ होला नि।
सही हो।
टेस्ट राम्रो थियो।
ए
ए ल आइहाल्नु ल सानो भाइ। कल गरेको थियो उता अफिसतिर।
भएपछि कहिले लाग्छ?
हाम्रो यो महिना भयो। अनि सन्जुहरूको चाहिँ अलिक छिटै भएछ, भिसै आइसकेछ, अनि अलिक छिटो उड्ने भयो उता। हाम्रो त एउटै फ्लाइट हुन्छ होला भनेको भएन नि, 7 जना छौँ।
सबजना विदेश। हाम्रो गुरु पनि यस्तो राम्रो गुरु, कतिजनाले मन पराउनु भएको गुरुलाई चाहिँ अब अफ्रिकाले लानै भयो अरे।
दुईवटा गणेशलाई भनेको छ, त्यहाँ आउँछ नौले हो। अनि
ब्रदर तपाईँको भिडियो खिच्ने मिल्छ? आज भिडियो खिच्ने हो, तपाईँको भिडियो खिच्ने मिल्छ?
ए हाम्रो
मिल्छ भन्नु न हौ, मिल्छ? तपाईँ हो आजको टुर गाइड, अनि तपाईँको नखिचेर हुँदैन। मेरो नाम चाहिँ अरुण है ब्रदर, तपाईँको नाम?
भोलि होला होइन दिदी?
मेरो नाम सुवर्ण तामाङ हो।
सुवर्ण तामाङ। ए ल, आज तपाईँले हाम्रो हो र के को अप्ठ्यारो हो, आज तपाईँले भिडियोमा मजाले देखाएर भन्ने हो नि त।
अलिक अप्ठ्यारो लाग्छ भिडियोमा नि।
के छैन तपाईँ बोल्नु, म तपाईँको खासै खिच्दिनँ नि त यो यस्तो यस्तो।
थुप्रो वर्ष भयो होइन, थुप्रो वर्ष भयो मैले पनि क्याम्प छोडेको चाहिँ, यहाँ आएर
हो हजुर,
फुटसल
बसिरहेको छु नि त।
केही फरक पर्दैन, हिँड्नु न, तपाईँलाई जे थाहा छ जति थाहा छ त्यति नै गरौँ न त, है त।
रातिसम्म हान्नु हुँदो रहेछ नि, फुटसल त साह्रै कडा पो हान्नु हुँदो रहेछ। 9-10 बजे राति कल गर्नु, फुटसलमा छु भन्नुहुन्छ, छक्क भयो।
हुन्छ।
हजुर गुरु, आज कता कताबाट चाहिँ गइन्छ त?
आज हामी यो वन अफिस हुँदै बेलडाङ्गी हाम्रो शिविर क्याम्प छिर्दैछौँ। हामी 2 र 3बाट हुँदा हुँदै 1 जान्छौँ पहिलाको।
टोटल है त। हाम्रो सफारी आज क्याम्प सफारीको गुरु चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हुन्छ
अनि गुरु नम्बर 1, गुरु नम्बर 2। तपाईँ चाहिँ गुरु 2 भन्यो नि तपाईँ सम्झिनु ल, गुरु नम्बर 1 भन्ने चाहिँ तपाईँ भन्नु ल।
ए भइहाल्छ,
हुन्छ। ब्रदर,
ल है त। हजुरको शुभ नाम एकचोटि फेरि भनिदिनु त।
मेरो सुवर्ण तामाङ।
सुवर्ण तामाङ। हजुरको हजुर हजुर भन्नु न।
म चाहिँ मेरो चाहिँ अब पहिला बेलडाङ्गी 1देखि अब सराई भएर अहिले माथि क्याम्पमा छु होइन।
हजुर हजुर,
अनि अब भनौँ न अब दाईहरू विदेशदेखि आउनुभएको रहेछ र यसो क्याम्प भिजिटको लागि जाँदैछौँ।
thank you thank you. अघि एकछिन चाहिँ भिडियो के अरे भिडियो गर्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ भन्दाखेरि चाहिँ मलाई कस्तो
डर लाग्दै थियो।
दाईहरूको अब क्याम्प भिजिटमा जाँदैछौँ, दाईहरूलाई देखाइदिनु भनेर बुझ्छ नि त मजाले त्यसो भए।
क्याम्प भिजिटको लागि त्यसो हो। ल जाउँ गुरु।
ल
सुरुमा चाहिँ यहाँ हामी वन अफिस हुँदै क्याम्प 2 होइन, क्याम्प नम्बर 2 होइन,
वन अफिस हुँदै अब बेलडाङ्गी 2 क्याम्प
ए के अरे बेलडाङ्गी 2।
2 र 3 हुँदै
टु र थ्री एकै ठाउँ एउटै बाटो छ।
अहिले त 2 र 3 भनेर चिन्दैन, एउटै क्याम्प भनेर चिन्छ 2 भनेर।
ए
यस पहिलाको अब मान्छेहरू सबै
यसरी बनाइदिएको छ अहिले चाहिँ। अब ए र 3लाई पनि हटाएर 2 नै बनाएको छ होइन।
बाटो एउटा छ।
अनि बेलडाङ्गी 3पट्टि चाहिँ पहिलाको 3पट्टि चाहिँ ए र बी छ सेक्टर, त्यति नै मात्रै छ।
ए
अनि यता 2मा चाहिँ सी र डी छ, त्यतिमै सकिदिएको छ।
ए
ए
त्यही त, अनि म
तर पहिलाको त्यो जङ्गलतिर पनि जाने भनेको क्या मैले चाहिँ।
हजुर अहिले जाऊँ त्यसरी हुँदै हुँदै सबैतिर।
अनि त्यो ताकि अब कतिजना मान्छेहरू त अब अहिले पो के के परिवर्तन भयो होइन, तर पहिला पहिला कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन, मुनालाई पनि थाहा छैन। तपाईँ त यहाँको अब तपाईँ जस्तै मान्छे खोजेको क्या, 15 दिन भइसक्यो मैले तपाईँ जस्तो मान्छे खोजेको।
हिजो अस्तिदेखि भन्दैन थियो। अनि मैले दाइलाई रिक्वेस्ट गरेँ, राम दाइलाई, अनि
अन्त
अहिले
ए भाइ, अनि मलाई पनि सम्झिनु ठ्याक्कै आएन भाइलाई।
तिनजना अगाडि अट्छ?
अटिन्छ।
ए अगाडि नै आउन त।
अलिक दाईको अलिक टाइम हुँदैन कि, भ्याउनु हुँदैन क्या, 1 घन्टा पनि भ्याउनु हुँदैन दाईले चाहिँ, राम दाईले कामको काम गरेर।
को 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 दाइ? ए तपाईँ ठिक छ त?
ठिक छ। तर उहाँ दाइ शिविरको होइन, यता भाइ नै हो।
अलि त सजिलो छ गुरु।
अब म चाहिँ
हुन्छ होइन, मलाई त फरक पर्दैन।
दाईले भन्नु भएर मात्रै कुरो काट्न सकेको, किनकि आफ्नै अब क्याम्पकै मान्छेलाई आउँदा पनि घुमाउनु पाइएन भने बल्ल त घरमा अब घर बनाइरहेको छ, यसो घरमा शोभा बनाउनु पर्ने काम त कामै छ मेरो।
त्यो त हो नि त, कामै छ।
दाइ यता पहिला हाम्रो छिमेकी अब होइन एउटै शरणार्थी भइरहेको थियो।
मेन कुरा भनेको चाहिँ गुरु कस्तो? हजुर। ए हाम्रो मुनाको फ्यामिलीलाई चिन्नुहुन्छ तपाईँ?
अब मुना पहिला कुन च्याप्टर बस्नु?
मुना भन त
हामी एपमा हो भाइ।
एफमा।
एफमा हामी यहाँनिर हो नि त, यता एतिर एमा हो हामी, यता
हजुर,
ए
यहाँ नजिक हो, यहीँनिर ब्यारेक उतापट्टि।
ए
ब्यारेको त हो।
के थरी हो भाइ?
म तामाङ हो,
तामाङ मुना।
ए हाम्रो सुकुहरूलाई चाहिँ त चिन्छ कि
ए उहाँ
सुकुहरू चिन्छौ?
सुकमाया राई
तामाङ हो।
राई होइन, तामाङ।
तामाङ हो।
सुनिता तिनजना दिदी बहिनी थियो नि त, तर तिमी अलिक सानो होला कि 5।
बुवा आमाहरू।
भाइ अलिक सानै हुनुहुन्थ्यो होला होइन।
फाइनली हाम्रो कुराकानी अलिकति परिवर्तन भयो होइन। हामीले चाहिँ सिटी सिटीमा हिँड्ने भनेको हाम्रो गुरु 2 गुरु नम्बर 2 ले चाहिँ के भन्नुभयो भने गुरु नम्बर 1 को गाडी चाहिँ
गाडी
हुन्छ, केही फरक पर्दैन।
यहीँनिर नै ट्याक्क लाएर पार्क गरेर राखौँ, अनि हिँड्दाखेरि चाहिँ बरु मजाले देखिन्छ भन्ने कुराहरू भयो होइन। त्यही भएर गुरु नम्बर 1 को हाम्रो ल्याम्बोर्गिनी चाहिँ आज यहीँ राखिन्छ। अहिले भरे कतिखेरतिर ल्याम्बोर्गिनीलाई। गुरु हाम्रो ल्याम्बोर्गिनीको यो फुटेको रहेछ, मैले त देखेको थिएन त गुरु,
त्यो ल्याम्बोर्गिनीको
यो हिजोतिर फुटेको देखेको थिएन त, नयाँमै फुटेको थियो।
नयाँमै फुटेको थियो त्यो। चेन्ज गरौँला भनेको एक दुई दिनमा आउँछ, चेन्ज गरौँ भन्दै हुनुहुन्थ्यो। ए होस् यतिकै भनेर।
किन हो गुरु, त्यतिखेर फ्रीमा गरिदिन्थ्यो होला नि त।
फ्रीमै हो, अझै पनि यो लग्यो भने फ्रीमै गरिदिन्छ, यसको सेटमा आएको छैन नि त। तर
अनि लानु नि त गुरु, कस्तो नराम्रो। मैले त हाम्रो ल्याम्बोर्गिनीको त देखेको थिएन। सो हाम्रो ल्याम्बोर्गिनीको चाहिँ एउटा सिसा फुटेको रहेछ भन्ने कुरा अहिले भर्खर थाहा भयो होइन।
भन्नुभएको रहेछ नि त।
अहिले चाहिँ हामी कहाँ छौँ गुरु?
अहिले हामी ठ्याक्कै भन्नुपर्दा क्याम्प छिरियो, हामी सेक्टर डी सुरु हुँदैछौँ क्याम्पको।
घरकोमा हेऱ्यौँ होइन, नाम के हो त रे भन्दैछ
डी, ओके,
हजुर डीबाट
बेलडाङ्गी 1 को बेलडाङ्गी 2 को सेक्टर डी होइन पहिला होइन।
यो बेलडाङ्गी 2 हो,
अहिले चाहिँ के छ यहाँ?
सुरु डी हो।
त्यो भनेको हाम्रो
पहिला चाहिँ अहिले चाहिँ डी भएको छ, पहिलाको ए
बी भएको छ। अनि पहिला चाहिँ, पहिलाको चाहिँ ए,
असली लोड पनि रहेछ नि त।
ए
ल ओके, पहिलाको चाहिँ ए सेक्टर ए, अनि
के पो भन्छ भनेर ल्याम्बोर्गिनी त्यहाँ एउटा बहिनीले फेरि याद भयो,
अहिले फेरिएर डी भएको छ।
अब अहिले त फेरबदल भएको छ।
घरदेखि
त्यही भएर चाहिँ हो यस्तो गुरु एकजना चाहिँ गाइड, टुर गाइड चाहिँ मैले खोजिरहेको थिएँ। अनि हाम्रो गुरु नम्बर 1 ले चाहिँ गुरु नम्बर 2 फेला पारिदिनु भयो।
भेटाइदिनु भयो।
धेरै धेरै धन्यवाद गुरु नम्बर 1।
धन्यवाद।
धन्यवाद धन्यवाद।
माइक पनि के अरे म्युजिक
होइन त,
ए यहाँ हाल भाइ, त्यो
होइन
होइन हुन्छ, म यो यतिकै बोक्छु।
म्युजिक स्युजिक पनि छ है।
के पो होइन होइन भन्छ फेरि।
हुन्छ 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 हुन्छ।
सो यता चाहिँ मान्छेहरू बसिरहनु भएको छ गुरु?
हजुर मान्छे हुनुहुन्छ त सबैतिर अहिले त यहाँ घर घरमा।
अहिले यतातिर चाहिँ छ। यो चाहिँ पहिला के थियो?
यो पहिला चिल्ड्रेन होम
चिल्ड्रेन फर्म थियो, अहिले चाहिँ
अब सक्यो, अहिले केही छैन।
अहिले केही छैन है, खण्ड छ है।
अहिले खण्डर होला। यिनीहरू पनि त युजमा ल्याउँदा त हुने हो नि त नि।
अब हुने त अब खै वास्तै छैन।
उता वानको स्कुलहरू त्यो उयोहरू सबै भत्काएर नि।
कसै
वानको स्कुल रासिन गोदामहरू केही छैन, अलिअलि भएको त्यहाँनिर के के उब्रेकोहरू ढुङ्गा सरी छैन, त्यो इँटाधरी छैन, सब लगिसक्यो।
त्यही त।
लगिसक्यो है।
अहिले त सब काम लागिहाल्छ नि,
त्यही त। अनि अब हेर्नु नि,
यहाँ त नाम निशानै पो छैन त।
यहाँनिर चाहिँ, यहाँ चाहिँ चर्च रहेछ है।
छैन छैन। अनि मलाई के हो के हो भनेर मलाई के थाहा, सबै फेरि यस्तो पोहोर आउँदै यस्तो के भन्छ ट्र्याक्टर लगाएर खनेको भएर मैले चिन्दै चिनेन पोहोर पर।
जेसिबी लगाएर सबै फाँडेको छ नि त।
अँ
अहिले हेर्नु न, यहीँनिर हिजोसम्म स्कुल थियो, अहिले यहीँ स्कुल छ जस्तो देखिन्छ त।
चिनै छैन, देखिँदैन।
यहीँ सेकेन्ड्री स्कुल थियो, म यहीँ स्कुल पढेको हो नि त।
हिजो अस्तिसम्म यहाँ स्कुल थियो है। ए तपाईँ यहाँ पढ्नुभएको?
सेकेन्ड्री यहाँ 9 र 10 थियो।
अभिषेक चर्च बेलडाङ्गी दमक 3 रहेछ यहाँ चाहिँ।
दमक 3 झापा,
झापा,
म त दमक 5 हो भनेको 3 पो रहेछ कि।
ए दमक 3 हो।
यता चिन हो नि।
हामी त पहिला त झापा दमक 5 भनेर लेख्थ्यौँ क्या,
ए
ए
अहिले त होइन वडा नम्बर 3 कि 2 रहेछ, म त 3 भन्थेँ क्या।
तिन, तल चाहिँ 2 हो, यहाँ चाहिँ 3 हो।
अब क्याम्पको भएर होला त्यो बाहिरको आउँदैन नि त, वडा नम्बर कति हो के हो।
कति हो के हो थाहा छैन है। अनि त्यही त म
मैले अलिक लाज लाज लाग्छ क्या मलाई पनि क्याम्प छोडेको, मैले पनि 7-8 वर्ष भएर यता बस्दैछु कि।
होइन के छैन, उहाँहरूलाई नि के थाहा भने तपाईँ को हो के हो, म पनि के हो के हो, उहाँहरूलाई के थाहा छैन। अब 7-8 वर्ष भइसक्यो, तपाईँको अनुहार पनि चेन्ज भइसक्यो।
चिन्दैन पनि होला अब त खासैले त।
हजुर
मलाई अब मलाई यहाँदेखि माथि सबले चिन्छन्।
ए चिन्छ केही हुन्न त गुरु।
ए चिन्छ।
म आइरहन्छु नि त, यहीँ स्कुल लान्छु नि त नानीलाई यही बाटो।
ए ए के भयो त गुरु, केही हुन्न।
ए
हामी यहाँ युट्युबमा के अरे भिडियो बनाउन आएको भनेर भन्नुपर्छ होइन। सही हो। घर नि दामी दामी रहेछ।
अहिले त क्याम्पमा त घर पहिलाको भन्दा त कहाँका राम्रो राम्रो छ नि हौ, दामी दामी घरहरू बनिएको छ क्याम्पमा पनि।
हजुर के भन्नु है?
पहिले हेरेको
पहिला हेरी त
सही हो।
थिएन होला।
त्यही त
क्याम्पमा धेरै डेभलप भएको छ अहिले। त्यहाँनिर रासिन गोदाममा वृद्ध आश्रम पनि खोलेको छ
वृद्धाश्रममा पनि खोल्या यता।
क्याम्पभित्र।
ए हामी पनि जान्छौँ त्यहाँ।
अहिले जाउँ न त्यहाँ पनि भिडियो गर्नु न राम्रो हुन्छ। बुढाबुढीलाई धेरै सुविधाहरू छ
बुढाबुढीलाई धेरै सुविधाहरू छ है। कसले दिएको? हाम्रो इन्ट्राले त होइन?
हाम्रो। त्यही इन्ट्रा अब सरकारले हेरिहाल्छ नि यहीँभित्रको क्याम्पकोहरूले
ए इन्ट्रा कम्पनीले नै हो।
बाहिरबाट।
ए बाहिरबाट हो है।
यहाँनिर थियो स्कुल पहिला हाम्रो सेकेन्ड्री स्कुल 9 र 10 गेट यहीँ थियो, अब छैन स्कुल अहिले।
9 र 10 यही हो है।
मैले यहीँ पढेको 9 र 10 स्कुलै छैन अहिले।
है
याद छ दिदीलाई अलिअलि।
स्कुल यहाँ छ थियो भन्ने चाहिँ अलिअलि याद छ।
नाम निशानै छैन अहिले।
नाम निशाना केही पनि छैन रहेछ।
त्रिरत्न।
सेकेन्डरी Secondary school.
त्रिरत्न सेकेन्डरी है।
Beldangi वानकोलाई पनि 9 र 10 त यहीँ पढायो नि त, यहीँ पढ्थ्यो 9 र 10। बेलडाङ्गी वानमा थिएन नि त 9 र 10, त्यहाँ 8सम्म मात्रै थियो बेलडाङ्गी वानमा।
हजुर।
अनि यहाँ चाहिँ अलिक ठुलो थियो क्या स्कुल 9 र 10।
सायद मुना नि यहीँ आएको थियो पढ्नलाई।
यो ठुलो क्याम्प भएर बेलडाङ्गी 2 पहिला, अनि त्यही भएर यहाँ 9 र 10 राखेर वानको पनि यतै आउँथ्यो 9 र 10 पढ्नु चाहिँ।
हजुर। ए हजुर हजुर
वान चाहिँ 8सम्म मात्रै थियो त्यही भएर।
हजुर। ए
तर अब अहिले स्कुल छैन, क्याम्पकोहरूलाई पनि सबै बाहिर बाहिर जानुपर्छ पढ्नु अहिले त।
हजुर हजुर। ए अहिले त क्याम्प पनि सबै बाहिर बाहिर पढ्नुपर्छ है। त्यो हिजो अस्ति हामीले एउटा भिडियो खिचाएको थियो नि, त्यो कुन स्कुल गुरु?
वानसम्म
त्यो ढुकुर पानी स्कुल।
ढुकुर पानी है।
हजुर,
यहाँकोहरू पनि पढ्छ सबै ढुकुपानीतिरै जानु।
यता यो कलहरू पनि खिचिदिनु।
ढुकुर पानी।
अँ यो नि क्याम्पको है, दामी हो। चिन्नु भएको छ यतातिरको मान्छेहरू?
यहाँनिर आन्टीहरू चिन्छ
मान्छेहरू चिन्छ? ल है, कलहरू यस्तो यस्तो छ।
डोरी बाँध्नु त अलिक मजाले तपाईँले।
ए तपाईँको डोरी त
भिडियो गर्न मान्ने मान्छेहरू भयो भने मलाई भन्नु ल, उहाँहरूको इन्टरभ्यूहरू रमाइलो रमाइलो इन्टरभ्यूहरू
अरू
माथि मेरो छिमेकीहरूको म गराइदिन्छु नि त, मजाले बसेर इन्टरभ्यू लिनु न।
भन्नु नि ल। इन्टरभ्यू जस्तै
कहाँ हुनुहुन्छ?
त्यो इन्टरभ्यू भन्नाले त्यो इन्टरभ्यू सेपरेट भिडियो त आउँछ।
एकैछिन उतारि देखाउनु। यो चाहिँ पहिलाकै हो क्या, यो घर चाहिँ चित्राकै छ क्या, यो चाहिँ अहिले सबै नयाँ हो नि त प्रायः जस्तो घरहरू।
ए धन्यवाद।
यो चाहिँ चित्राको घर पहिलाको अहिलेसम्म छ यो घर चाहिँ।
यो एउटै अहिलेसम्म छ है।
पहिलाको चाहिँ यस्तो टाइपको।
त्यति त्यति
यही मात्रै हो क्याम्पमा एउटा घर छैन अरू कुनै।
ए हो,
अरू कुनै पनि छैन, यो मात्रै हो।
ए
त्यो टाइमको मान्छेहरू बसिरहनु भएको छ है,
त्यो टाइम मान्छे छ एकजना बाबै हुनुहुन्छ,
बसिरहेको
बाबै हुनुहुन्छ है। हामी जान मिल्दैन होला नि, यसो घुम्न मिल्दैन होला है पुरा। ए जाउँ जाउँ न त।
सबतिर मिल्छ, हिँड्नु न। त्यही त सिटीमा हो भने चाहिँ हुँदैन थियो यसरी।
हो, सिटीलाई, सिटी हाम्रो गुरु नम्बर 1लाई ल्याम्बोर्गिनीलाई साइडमा राख्यो।
ल्याम्बोर्गिनी।
बेस्ट होइन।
ल यो चाहिँ यो क्याम्प, यो चाहिँ सेक्टर डीको पहिला कुन
सेक्टर डी
ए बाजे
ठाउँ अरे?
पहिलाको यो सेक्टरै बाजे भन्नुहुन्छ।
ए त्यही त।
बाजे
बाजे नमस्कार, मैले हल्का तपाईँको पुरानो हो अरे नि त घर, अनि त्यही भएर भिडियो खिच्न केही समस्या त छैन नि है?
अब समस्या त यस्तै छ नि, देखाउनु भयो।
छानोको समस्या अलिअलि।
ठ्याक्कै फेरि आर्यले निस्किरहनु भएको
यो पहिलाको पुरानो चाहिँ यो एउटा मात्रै छ अरे नि त भनेर भन नि त,
यही हो।
होइन, कुनै सबै अहिले टिन लगाएको छ नि त नयाँ
एउटा मात्रै हो नि।
टिन सिमेन्टेड गरेको होला।
भएर, टिन लगाएको छ अनि सिमेन्टले उठाएको छ। यो चाहिँ पहिलाको क्या, अब चित्राको हेर्नु न माथि चित्राको छ क्या पहिलादेखिको
यो चाहिँ उहिलेदेखिको रहेछ क्या त्यो।
चित्रा भनेको मलाई
त्यो बाँसले बुनेको यस्तो
बाँसको बुनेको।
ए भित्र नि जान मिल्छ बाजे?
हजुर,
भित्र जान मिल्छ?
हेर्नको लागि। ए एक्लै बस्नुहुन्छ कि क्या हो?
हजुरको शुभ नाम चाहिँ के हो?
भीमबहादुर गुरुङ।
भीमबहादुर गुरुङ।
हजुर गुरुङ।
ए हुन्छ।
एक्लै एक्लै नै बस्नुहुँदो रहेछ है।
बिजुली छ है अहिले? बिजुली चाहिँ
ए छ,
ठिक छ।
यस्तै छ नि भाइ, नजिक अवस्था।
पानी पर्दा पानी चुइन्छ है?
पानी चुहेर ऊ हेर्नु न, झोल लागिरहेको छ।
पानी चुइन्छ बाजे?
हजुर हेर्नुहोस् न यहाँ
पानी चुइन्छ?
ए ला झन्
सबै हाल लागिरहेछ।
समस्या पो रहेछ त नि।
यो चाहिँ माथिबाट चुइएको नि।
हजुर
त्यही त। हजुर एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, एक्लै एक्लै।
यता किचन हो।
यतापट्टि चाहिँ किचन, बाथरुम चाहिँ बाहिर छ तपाईँको?
हजुर, बाथरुम यहाँ बाहिर
बाहिर यतापट्टि छ है। पहिला पुरा त्यो टाइमकै बाथरुम हो कि अहिले नयाँ बनाउनु भएको
बाथरुम चाहिँ उतापट्टि, यतापट्टि। यो चाहिँ किचन रुम।
ए किचन
यो सबै त्यो ट्र्याक्टर लगाएर खनेको
किचन? हो।
अनि होइन अरू चाहिँ कहाँ हुनुहुन्छ?
अनि ए टोइलेट चाहिँ पछाडि
त्यो दाइले नि
ए
बाहिर हुनुहुन्छ? ए हुन्छ।
त्यो दाइको जेसिबी हुन्छ नि त,
ठिक छ,
कहाँबाट आउनुभयो भाइ?
दाइले मलाई पनि बोलाएको थियो।
हामी मुना, हामी युएसबाट हामी दुईजना चाहिँ, अनि उहाँहरू चाहिँ यहीँबाट हो।
हामी चाहिँ यतैतिरकै हो, लोकल।
उहाँ चाहिँ लोकल हुनुहुन्छ। उहाँ चाहिँ मेरो हजुर तपाईँले चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई चिन्छु नि उहाँलाई। हजुर
उहाँ आजको टुर गाइड हो नि त हाम्रो, गुरु नम्बर 2 हो उहाँ।
उहाँले नै यता टुर गराउने हो।
हजुर। ए
त्यही त, राम्रो लाग्यो, खुसी लाग्यो।
होइन त्यो
सबैभन्दा पुरानो एउटा मात्रै
त्यो यहाँ पहिला हाम्रो ए थियो होइन, त्यहाँनिर त्यो ब्यारिकेड थियो,
यही मात्रै छ भाइ,
छ है।
यतापट्टि सिडी थियो नि, त्यहाँनिर धारा रहेछ।
ए होइन,
ए हामी त
तर तपाईँको त घर
बजेटको अभाव।
माथि
माथि
अँ
आएको।
म त माथि जानु केही थाहा छैन मलाई त माथि।
ए
अब यता यता थियो हाम्रो त धेरै माथि रहेछ नि त।
उता उताको चाहिँ केही थाहा छैन।
हजुर माथिको अनि छिमेकीहरू त चिन्दिनँ
उताको चाहिँ केही थाहा छैन भन्नुभयो तपाईँले?
एफको त थाहा
कि,
अँ
छैन
एफको चाहिँ यता दिदीको चाहिँ, तर कहाँ हो कस्तो कस्तो त ठाउँ त थाहा छ नि त, त्यो छिमेकीहरू त कहाँ
अँ ए अँ
त्यो
चिनिन्छ त।
ए
मैले त एफको चिनो त्यो चक्राको थियो नि डाँडामा, त्यो
म भन्दा क्याम्पभन्दा बाहिरकै हो।
धन्यवाद बाजे।
डाँडा चाहिँ यति तल झरेको रहेछ नि।
फाडेर त्यो अब सबै जङ्गल भइसकिसकेको छ।
अँ
चिनो चाहिँ अब त्यो धाराले चिन्नु भयो भने चिन्नुहुन्छ होइन, त्यहाँ पनि छ जस्तो लागेको छ।
छैन त्यहाँ माथि धारा।
यहाँ चाहिँ तल चाहिँ एउटा धारा छ अहिलेसम्म छ।
घर एउटा घर चाहिँ हामी त्यो टाइमको जुन मुनाको टाइमको होइन मुना तिम्रो
अँ तर हाम्रोमा त सिरु थियो,
हो
बेलनाई वानमा त उयो थियो नि त सिरुको।
सिरु जम्मा।
सिरु, यता चाहिँ सिरु थिएन।
यहाँ चाहिँ चित्रा हाम्रो चाहिँ पहिला
यता चित्रा,
के हो चित्र भनेको के हो सिरु?
ए त्यो पहिले पनि यता त
चित्रा भनेको बाँसले बुनेको, ऊ यसरी बाँसले
चित्रा भनेको बाँसको चित्रा बुनेर अनि भित्रबाट प्लास्टिक लगाएको,
ए हजुर अँ
बुनेर चित्र बनाएको हुन्छ, अनि छाना त्यस्तो।
उहाँनिर साइडमा लगाएको थियो नि हो त्यस्तो।
ए
बेलनाई वानमा त्यही भएर छिटो आगो लाग्थ्यो, छिटो क्याम्प पनि सकिन्थ्यो त्यो सिरुको भएर
अँ
ए अँ
हुरुहुरु बढिहाल्छ नि त सिरु त। त्यही भएर बेलनाई वान सबै त्यही त सिरु थियो। यता चाहिँ टुमा त थिएन कसैको पनि सिरुको घर।
ए है के भन्नुभयो
नानी स्कुल लाने ल्याउने ठाउँ
अँ भोलि जाऊँ
यो?
यही भन्नु हुँदैछ
भनेको
ए हजुर कतिवटा नानी छ नि?
अघिको घरदेखि।
मेरो एकजना छोरी
एकजना छोरी। ल ठिक छ है। यो चाहिँ कुन ठाउँ कहाँ आइपुग्यो हामी अहिले?
मैले तर मामाहरूलाई कल
यो डी हो,
डी हो है,
गरेको थिएँ।
पहिलाको ए सेक्टर है।
पहिलाको ए सेक्टर। घर हेर्नु न यस्तो दामी छ, रिसोर्ट जस्तो छ घर।
आउनु
कटेज टाइपको है
यहाँ चिनेको यहाँ?
माम मेमेको घर हो।
ए सोध्नु त युट्युबमा भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर। बा फेरि कोही कोही मान्छेहरू त साह्रो रिसाउनु।
लजाउँछ नआउँछ भन्ने हुन्छ नि।
अँ कोही कोही मान्छेहरू पहिल्यै दामी हो। ल है यहाँ छ हाम्रो उहाँ हाम्रो गुरु टूको चाहिँ आफ्नो मान्छेको घर अरे यो होइन। अनि कस्तो दामी रहेछ क्या यहाँ यो घर पनि टुर हान्न मन लागिरहेछ मलाई। यतापट्टि छ अर्को बेलडाङ्गीको हट।
छ नि,
च्याब्रुङ्गी के भन्छ हो?
स्याब्रुङ हो। ए डम्फु चाहिँ हो भनेपछि तामाङ तपाईँहरू।
डम्फु। ए बाख्राको छाला है। हजुरहरूले बनाउनु भएको यो?
ए
घरमै बनाउनु भएको है? ओ दामी है,
डम्फु आमा पातलो कस्तो दामी साउन्ड आउनु।
सही हो। ल
ए
ल ठिकै छ। यहाँ हाम्रो गुरु टूको चाहिँ घरमा गइयो, के अरे आफन्तको घरमा गइयो, थोरै हेरियो। चाब्रुङ त्यो के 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 बनाउनु हुँदो रहेछ, डम्फु सम्फु होइन, राम्रो रहेछ।
के डम्फु च्याब्रुङ व्यस्त हुनुहुँदो रहेछ।
डम्फु सम्फु होइन, डम्फु मात्रै हुन्छ।
व्यस्त हुनु डम्फु डम्फु सम्फु होइन, सम्फु होइन है,
बरु रम्फू भए ठाउँको नाम हुन्थ्यो होइन, डम्फु
अँ
डम्फु मात्रै है।
चाहिँ भए।
आउला नि कट्टा फेरि।
सही हो।
तर सानो छ अहिलेको नौसाइले के के मात्रै भन्छ नि यस्तो।
के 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 भयो अरे कुराकानी?
ए पहिलाको ठुलो घरमा त्यहाँ जेसिबीले खाल्डा खनेर ठुलो दुवा बनाएको थियो, त्यहाँ एक्सिडेन्ट भयो, नानी मऱ्यो पहिला भनेर नि
हजुर ए ए
त्यसपछि साह्रो फेरि
त्यसरी घटना भयो।
ठिक छ। ठ्याक्कै हिजो राति पानी पऱ्यो, आज बिहान पानी परेको थियो। अनि म चाहिँ
पहिला क्याम्पमा यस्तो थिएन, अहिले यस्तो भएको छ भनेर देखाइदिन नि। यो मकैहरू पुरा धानहरू क्याम्पभित्रै पो फलाउनु थालेको छ त अहिले त।
अहिले त यताभित्र मकै, पहिले घर मात्रै हुन्थ्यो होइन,
मकै ए अँ क्याम्पभित्रै पो फलाउँदा। ल है यस्तो यस्तो चाहिँ देखाउनु भयो।
पहिला त एउटा मकैको बोट रोप्छु भन्दा पनि ठाउँ हुँदैन थियो नि त।
बस्ती त्यस्तो साह्रो हुन्थ्यो है।
माथि हिँड्नु कि हाम्रो ठाउँतिर त्यहाँ झन् कत्रो कत्रो बारीहरू छ।
हजुर हो है, नमस्ते। हजुर ए त्यही त ठाउँहरू थिएन, अनि युट्युबमा आउँछ हामी। अनि के अरे केराको ग्याङ रहेछ यहाँ होइन?
केरा चाहिँ थियो पहिले पनि होइन बस्तीमा, त्यो के अरे आगो निभाउनलाई के गर्नलाई सहज हुन्छ भन्थ्यो क्या यो,
पहिला ए आफ्नो घरमा एक दुईवटा, तर के निक्थ्यो र त्यो टोला काटेर आएर थियो।
तर निप्थेन नि।
हँ
किम्बु पाक्ने बेला भएको रहेछ।
ए हो रहेछ, कालै छ त किम्बु।
के म त कालै छ, टिपेर अलिकति बजाइदिनु न।
यहाँतिर पनि रहेछ, बजाइदियो भने त्यसो मुख चाहिँ कालो हुन्छ।
यही छ।
के छ
हात कालो मुख कालो।
घाँटी पनि दुखिरहेछ।
यो भेजिटेरियन हो नि होइन?
यो भेजिटेरियन चल्छ मलाई त,
तपाईँलाई चल्छ नि होइन? तपाईँलाई त फेरि
घरिघरि झिँगा खाइयो भने त छुट्टै कुरा हो।
झिँगा त भेज हो नि त।
हुन्छ भेज
ए हो, त्यसको रातो रगत आउँदैन नि।
अँ झिँगा त भेज हो।
सबैभन्दा फोहोरी।
फोहोरी त हो तर
झुन्ड्याङको रगत ब्लड रातै हुन्छ।
रातै हुन्छ नि।
ए रातो रगत नहुने त भेजिटेरियनै होला नि त होइन?
ए रातो भएन भने चाहिँ अरू अरू फटेङ्ग्राहरू चल्छ। त्यसो भए फटेङ्ग्राको त
साङ्लेहरू।
क्या
अन्डा पनि त अनि भेजमै परिहाल्यो नि त्यसो भए त।
ए अँ,
अन्डा पनि त भेजै भयो नि त।
भेगन है के भन्छ नि,
त्यसो भने त भेजिटेरियन सबैभन्दा घिनलाग्दो होइन रहेछ नि त।
तपाईँको के भन्छ,
ए किन कराएको?
हामी अहिले कति सेक्टरमा छौँ गुरु?
यो उहाँसम्म बोर्डर छ, उहाँसम्म डी हो, त्यहाँदेखि उता सी हो। उयो बाटोदेखि चाहिँ पहिलाको चाहिँ यो पहिलाको डी नै हो यता, यो माथि चाहिँ
पहिलाको चाहिँ है बेलडाङ्गी 1 को डी होइन, ए 2 को।
टूको यो
टूको छुट्टै वानको छुट्टै थियो त होइन?
सबै फाल्टो फाल्टो छुट्टा छुट्टै थियो नि त पहिला।
ए
र युनिट पनि हुन्छ,
युनिट त्यही हो अहिले त।
अहिले त छैन होला।
अहिले छ मेरो त हटमा C2 232 छ नि, C2 हो मेरो।
ए C2 हो।
C2 C3 C4सम्म छ C1देखि।
गुरु यताबाट चाहिँ के भन्नुभयो, यता कसो अरे?
अब यो बाटोदेखि यता माथि सी अनि यता तल डी। हामी अहिले यहाँदेखि अब छुट्टिन्छ यहाँदेखि।
हामी हिँडेको चाहिँ डी भयो।
यता चाहिँ बस्ती नै बस्ती भएको होइन, यता चाहिँ हामी बस्तीहरू भएको ठाउँ। काँक्रा आयो, गाजर आयो, अङ्गुर। हामी कता जाने गुरु?
के के आयो
यता जाने गुरु?
जाउँ न।
डीमा भाइ पनि आएको,
अखबरे खोर्सानी आयो हो र?
हामी यहाँ आएको होला
ए हो, त्यही पो आइपुग्यो क्या।
त्यो बाटो।
अँ, अचारो हुनु चाहिँ लामो आइपुग्यो होला नि त। अँ
हामी उयहाँनिर आएको, भाइ हिजो हामी यहाँ आएको।
यहाँ आएको थियो, म आएन नि त।
ए रोकी आउनुभएको यहाँ हो? गार्डन जस्तो है।
ल है, क्या दामी रिसोर्ट हाम्रो बेलडाङ्गी क्याम्प। यो कति बेलडाङ्गी 2 कति नम्बर अरे गुरु?
यो C4
C4। पहिला पनि C4 हो,
पहिलाको सी होइन, पहिलाको डी हो।
पहिलाको डी रे है। कस्तो दामी छ हेर्नु न यहाँ बाटोहरू, कस्तो दामी दामी छ।
हुँदो रहेछ नि, जान हुने रहेछ त। कस्तो दामी हो
यहाँ यो यहाँ ठाउँमा यस्तै छ नेवारले।
हजुर गुरु, के भन्नु गुरु?
ए यहाँ शीतल हुन्छ नेवारले गर्दा भनेको नि मजाको देख्दो रहेछ।
निमा यो रुखले गर्दा
ल
ओ पूर्ण
यो भिडियो चाहिँ अलि लामै हुन्छ होइन। अब यो भिडियो चाहिँ हाम्रो पहिला शिविरमा बसेर जानुभएको उहाँहरूको लागि चाहिँ डेडिकेटेड गरेर बनाएको भिडियोहरू हो। अब यदि तपाईँहरू शिविरको हुनुहुन्न र झ्याउ लाग्छ भने यो भिडियो स्किप गर्न सक्नुहुन्छ। भोलि अर्को कुनै भिडियो दामी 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 आउनेवालामा छ है त।
राम्रो रहेछ। म यसरी गल्ली छिरेको छैन नि, खासै म नि यसरी गल्ली छिर्दिनँ क्या, यतै भए पनि काम पर्दैन।
कस्तो लाग्यो गुरु? ए के अरे मुना?
राम्रो।
अच्छा है,
ए फेरि पानी परेर छ,
यताबाट पनि जाने बाटो छ गुरु? ए ओके, त्यतै जाउँ न त।
फेरि पानी परेर ठिकै बनायो क्या, धुलो छैन अनि चिल शीतल भइरहेको।
शीतल धुलो, अब घाम लाग्यो भने चाहिँ यसरी हिँड्दाखेरि तालु पोल्थ्यो, आज शीतल छ।
अँ तालु बोल्थ्यो, आज ठिक छ। मलाई चिसो हो भनेर झन् यो प्यान्ट स्यान्ट किनेर लगाएर हिँडेको आज।
म त सुतिरहेको थिएँ, दाइले फोन गरेर भाइ त्यहाँ मान्छे आउँदैछ उठेन यसो गइदेऊ न भनेर हतार हतार उठेर देख्छु।
ए अँ ठिक छ त, धन्यवाद गुरु यार, तपाईँ नहुनु भए भए कहाँ यस्तरी मजाले भित्रभित्र एक्सप्लोर गर्न पाउँथ्यो त, हामीलाई थाहा हुँदैन थियो नि त।
कस्तो दामी गऱ्यो क्या तर यो बारहरू
म आइहालेँ गुरु, यहाँ अलिकति खिचौँ, इन्ट्रेस्टिङ लाग्यो क्या।
के मेहनत क्या यो दुई तिन स्टेप हानेको।
ल अहिले चाहिँ हाम्रो शिविर यस्तो छ, जहाँ चाहिँ बस्ती छ है, यो सबै एक्टिभ बस्ती भएको ठाउँ। यस्तो छ। खोला हेर्नुहोस् यहाँ, पानी बिनाको खोला।
केटाहरू बोलाएर
पुल कति राम्रो छ है, यहाँ पुल हेर्नुहोस् है कस्तो राम्रो छ पुल।
ए त्यही दिन त निकाल्नु
त्यही त्यो अघिल्लो दिनदेखिहरू झगडा परेको छ।
ए
कताबाट जाने गुरु? यता यो बाटो कता?
अब के छ, ऊ जानुपर्छ।
गोल ग्राउन्डदेखि जानु।
यो भिडियो गर्नुहुन्छ कि भनेर नि स्कुल।
हुन्छ हुन्छ, हिँड्नु न तपाईँ हो गुरु।
यो स्कुल पहिलाको सायद यी स्कुल थियो यहाँनिर, अहिले क्याम्पमा
भित्र जान त दिँदैन होला नि अहिले,
अहिले इक्जाम भइरहेको छ, डिस्टर्ब हुन्छ।
भएको दिन्छ होइन।
एक्जाम भएर।
अहिले चाहिँ नि क्याम्पमा चाहिँ अब यही हो नानीहरूको स्कुल मात्रै छ, अरू कुनै छैन, यति नै नानीहरूको।
हजुर, क्याम्प मात्रै यो मात्रै हो है?
यो इसिडिसी भन्ने छ यहाँनिर, क्लास 1 सम्म मात्रै छ नानीहरूको लागि चाहिँ।
हजुर गुरु,
यहाँ यति नै हो, स्कुल छैन अरू क्याम्पमा।
क्याम्पको स्कुल अहिलेको कन्टेक्स्टमा यो मात्रै हो है।
इसिडिसी
अहिले एक्जाम भइरहेछ, एकचोटि बुझौँ न, भित्र छिर्न मिल्छ कि मिल्दैन एकचोटि यो चाहिँ।
एक्जाम भइरहेको छ
ल अहिले क्याम्पको स्कुल यो एउटा मात्रै छ अरे। कति क्लाससम्म पढाइ हुन्छ अरे गुरु?
यहाँ, 1 सम्म मात्रै छ।
1 सम्म मात्रै, त्यसपछि 1 पछि चाहिँ बाहिर।
बाहिर दुम्से कि ढुकुर पानी पर्नुपर्छ यहाँदेखि।
ए ढुकुर पानी अस्ति हामी गएको थियो। ए है, क्याम्पमा भएको स्कुल यो मात्रै रहेछ। ओके, सो अहिले चाहिँ एक्जाम चलिरहेको रहेछ, त्यही भएर चाहिँ हामीलाई बाहिर कृपया गइदिनु होला भनेर चाहिँ भन्नुभयो। त्यही भएर मैले चाहिँ बाहिरबाट खिच्न लगाइरहेको छु। अनि यहाँ एक्जाम भएर खै के के भएर हिजो अस्तितिर झन् ल झगडा सगडा पनि भएको थियो। त्यही हो, क्याम्पमा भएको स्कुल यही मात्र रहेछ अहिले है। दुःख लाग्दो कुरा हो यो चाहिँ, किनभने 1 क्लाससम्म भनेको त केही पनि होइन नि त। कमसेकम पनि 5 कक्षासम्म भयो भने चाहिँ यहीँको क्याम्पको मान्छेहरूलाई चाहिँ अलिक सुविधा हुन्थ्यो नि त। के भन्छ, क्याम्पको मान्छेहरूलाई अब सानो सानो नानीहरू हुन्छ नि त, अब 5 के अरे 1 क्लास 2 3 4 5सम्म, अब 5सम्म भयो भने चाहिँ अलिकति ठुलो भएपछि चाहिँ बरु बाहिर कता कता लान हुने कुराहरू हुन्थ्यो होला। अब 1मा सानै नानीबाट अब यहाँदेखिबाट शिविर छोडेर कति टाढा छ गुरु अर्को स्कुल 2 क्लासमा लानको लागि गुरु?
अर्को स्कुल त कहाँ छ र?
त्यही त ढुकुर पानी लानुपर्छ अरे क्या
ढुकुर पानी हिजो देखेको स्कुल क्या त्यहाँनिर
यहाँबाट। कति हामी त शिविर, हामी त टुकटुकैबाट गएको नि त हो, साइकलमा अथवा हिँडेर कति टाढा पर्छ गुरु?
यहाँदेखि त हिँडेर त अनि आधी घन्टा पनि ज्यादा लाग्छ नि हौ।
धेरै लाग्छ।
अनि ढुकुर त टाढा छ नि।
त्यत्रो टाढा। त्यो त्यही त। अब यसलाई यो हाम्रो अब इन्ट्रा फाउन्डेसनहरू कतिजनाले चाहिँ यहाँ अब एफोर्ट लगाइरहनु भएको छ नि त, वृद्धाश्रमहरू के के खोलिरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ, कमसेकम 5 कक्षासम्म, ए डिसेबल स्कुल हो यो चाहिँ, कमसेकम 5 कक्षा अथवा 8 कक्षासम्म चाहिँ भित्रै पढ्न एउटा सुविधा भइदियो भने चाहिँ कति राम्रो हुन्थ्यो क्या।
यहाँ डिसेबल स्कुल हो यो चाहिँ, धेरै राम्रो हुन्छ अरे।
यहाँ त अनि कति कति क्लाससम्म छ र भाइ?
1सम्म मात्रै छ यहाँ त।
ए 1सम्म छ अरे हौ मुना, अनि 1 भने त क्लासै होइन नि, त्यो त
ए हो र,
होइन, अब 1देखि पनि अब उता 2 पढ्नुको लागि नानीहरूलाई गाह्रो हुन्छ जानु, सानै हुन्छ नानीहरू,
प्ले ग्राउन्ड हो नि त हौ।
सानो हुन्छ पुऱ्याउनु पर्यो।
सानो हुन्छ अनि टाढो,
पुऱ्याउनु ल्याउनु टिफिन खुवाउनु जानु धेरै गाह्रो पर्छ नि।
फेरि अलिक टाढै भयो नि त ढुकुर पानी त।
गाह्रो छ नि गुरु।
ढुकुरबारी दुम्से पुग्नुपर्छ,
सबैभन्दा नजिकको स्कुल चाहिँ
गाडी पनि, गाडी कि त गाडी दिएको भए चाहिँ हुन्थ्यो होला नि।
दुम्सेमा त छैन गाडी, ढुकुरपानीको त छ, दुम्सेको छैन गाडी।
ए अँ
यो पालिदेखि लगाउँछ भनेको सुनेको थिएँ, खै दुम्सेमा
कहाँ, यहाँ स्कुलमा क्लास अर्को? ए त्यो चाहिँ एउटा भइदिएको भए दामी हुन्थ्यो है। यहाँ चाहिँ के छ नि गुरु?
यो मन्दिर यो हिन्दूको खै के लेखिरहेको थियो जस्तो लाग्यो हिन्दू छेत्री बाहुनको भजन गर्ने ठाउँ।
मन्दिर? त्यही त, छेत्री बाहुनको हामी जाँदा नि हुन्छ होइन, नथिङ एगेन्स्ट उहाँले चाहिँ सिधै छेत्री बाहुन मात्रै हुन्छ र धार्मिक हामी पनि हुन्छ नि।
हुन्छ, रमाइलो रमाइलो।
मुना कत्रो धार्मिक छ, पूजासुजा भयो भने कुदिहाल्छ,
ए अँ उहाँ पनि
पूजासुजा भयो भने कुदिहाल्छ।
होइन, म पनि प्रायः
ऊ चाहिँ लास्ट ऊ रहेछ नि त, हाम्रो गुरु छैन, गुरु लास्ट धार्मिक रहेछ। उहाँ प्रिन्टरमा गयो होइन अस्ति होइन, फोटो प्रिन्ट गर्ने ठाउँमा गयो होइन, प्रिन्ट गर्नु छ अरे, एउटा टी सर्ट लाउनु छ अरे।
म धार्मिक हो, सेतो टिका
अनि मैले के को बारेमा प्रिन्ट गर्नु होला भने त भगवान्को त्यो के अरे फाल्गुनन्दको पो प्रिन्ट गरेर हिँड्नु अरे मैले
यहाँ के अरे फाल्गुनन्द
उहाँ सिलाङसाङमा जहिले हुँदो रहेछ उसको
भनेको।
सेतो टी सर्ट।
सिलाक्सा खै देखाउ त,
यो सिलाम सागमा
सिलाङसाङमा।
जहिले हुन्छ होइन?
यो त हुन्छ।
अँ होइन नि मरिहाल्छ ऊ।
अनि कठोर अनि यता रामदाईहरू त कठोर अनि त्यो बाहेक त अरू केही नजाने एउटै होइन।
कठोर नि, कठोर सिलाम सागमा। यो के
ए यहाँ पनि जाउँ न,
यो चाहिँ उयो रहेछ,
दामी बनाएको रहेछ हौ, सफा सफा।
भिडियो खिच्न मिल्छ नि होइन?
मन्दिरै के भन्छ,
सोधेर गर्नु नि त पहिला।
सोध त, भिडियो खिच्न मिल्छ?
गुम्बा,
मिल्छ।
गुम्बा हो नि त होइन।
दामी बनाउनु भएको रहेछ।
सबैभन्दा नि मलाई मनपर्ने गुम्बा हो क्या मन्दिर मध्ये। मन्दिर मध्येमा चटकचिटिक सफा सुग्घर भएको चाहिँ म प्रायः गुम्बै देख्छु क्या अहिलेसम्मको।
गुम्बा त उहाँ ठुलो छ नि गुम्बा त।
ए
म चिन्नु भएको जस्तो लाग्यो,
चिने जस्तो लाग्यो।
कन्फ्युज हुनुभयो होला।
त्योभन्दा कहाँबाट भयो?
मलाई चाहिँ चिन्नुहुन्न? चिन्नुहुन्न?
देखेको जस्तो लाग्यो।
देखे जस्तो लाग्यो
10वटा कि कतिवटा मिलिन्छ अरे नि त।
अनुहार।
म यतैको हुन चाहिँ भन्नाले क्याम्पभन्दा चाहिँ बाहिर।
सो यहाँनिर चाहिँ यस्तो छ है, कतिजनाको फोटोजहरू पनि राख्नुभएको रहेछ।
सहयोग दिइरहेको छ मन्दिर बनाउनको लागि सहयोग दिइरहेको छ।
उहाँहरू उता दिल्ली पहिले वानमा बस्नुभएको अनि यहाँ भिजिटको लागि आउनुभएको थियो उतै यो
नङ मन्दिर बनाउनलाई सहयोग गर्नुभएको मान्छेहरू धन्यवाद, धन्यवाद। तपाईँहरूले एकदमै राम्रो खालको मन्दिर बनाउनु भएको रहेछ है, एकदमै राम्रो रहेछ, सही छ,
उहाँ अनि धेरै समयपछि आउँदा यसो परिवारलाई देखाउनु पऱ्यो भनेर भिजिट।
सही हो।
क्याम्प चाहिँ यत्तिको पातला छ है, मान्छे छैन।
पहिले अब भिडभाड हुँदा घरै पत्ता लगाउनु सक्ने भएन, हामी यहाँ बस्थ्यौँ होइन।
भित्र पनि क्या राम्रो बनाउनु भएको रहेछ। मुना आउन ढोक्नु, माथि पनि हेर्नु न।
Sector C.
Beldangi 2 sector सीमा चाहिँ
C factor
पहिलाको यता E1 हो, यता G1 हो, अहिले चाहिँ सबै सी भएको छ टोटल।
ओके। सो त्यस्तोमा चाहिँ खतरा मन्दिर बनेको रहेछ होइन।
यो पहिलाको मन्दिर हो, सबसे पुरानो मन्दिर हो, सबै धर्मको भन्दा अगाडिको मन्दिर हो यो।
मन्दिर पहिलाको सबैभन्दा चाहिँ
पहिला चाहिँ बाँसको थियो, चित्राको थियो, अहिले रिपेयरिङ गरेर यस्तो बनाएको।
ए त्यस्तो बनाएको रहेछ होइन, दामी बनाएको छ है त।
यतिको डेभलप चाहिँ भयो।
मगर गुम्बा
मगर गुम्बा है, यस्तो छ
भरे भिडियो गरेर देखाउनु भयो, कुन गुम्बा कुन जातिको गुम्बा भन्दा त फेरि।
मगर गुम्बा होइन त आन्टी?
यो
मगर गुम्बा
अहिले त दुर्लभ पो देखिँदो रहेछ त्यो झन्। खासै यो बर होइन, बर पिपल हो।
पिपल, उयो पिपल बर, ए पिपल चाहिँ पिपल ठुलो हुनुपर्ने होइन बर भन्दा त।
होइन बर हो। ए उतापट्टि पिपल
खोइ
पिपल त सुकिगएको छ त नि। आयो
सही हो।
ऊ त्यसले चाहिँ पहिला साइकलमा आउँथ्यो क्या, यो के भन्थ्यो यस्तो भाइ।
हामी पहिलाको ठुलो
यो सामान डुलाउने
अँ
ग्राउन्ड हेर्नु जाँदैछौँ। यही हो बाटो ठुलो ग्राउन्ड भन्नुभयो तपाईँले।
अँ भन्नु न, भन्नु, तपाईँको सुनिरहेको छ यहाँ दर्शकबिनहरूले।
ग्राउन्ड कुन ग्राउन्ड? ए
गुरुले पो भन्ने हो त, मलाई त के थाहा हुँदैन। ल भन्नु त।
दिदीले यता ठुलो ग्राउन्ड हेर्ने भन्दै हुनुहुन्थ्यो पहिलाको हाम्रो, अब त्यही हेर्नु जाँदैछौँ।
अँ
आइपुग्न आँट्यो यही हो बाटो भन्छ नि जङ्गलको हाम्रो यो पहिलाको अब क्याम्प सकिने बित्तिकै जङ्गलको टपमा भएको ठुलो ग्राउन्ड।
ए ल, ठुलो ग्राउन्ड लोकेसन।
1 र 2 को बिचको ठुलो ग्राउन्ड थियो नि त, फुटबल ग्राउन्ड।
1 र 2 को झगडा पर्ने ठाउँ पनि यही हो फुटबल हुँदाखेरि। यहाँ यो ढुङ्गा हानाहान हुने ठाउँ पनि अब भिडन्त हुन्थ्यो नि त त्यतिखेर त।
पहिलेको।
अँ एक टाइम।
अनि पर्थ्यो झगडा भएकै कुरो त्यहाँनिर। अब 2कोले अलिकति लडायो भने 1को रिसाउने, अब 1को
अँ
अँ 1को टूको
लडायो भने 2को रिसाउने हुन्थ्यो नि त
के के रिसाउने, के लडाउने?
फुटबल खेल्दाखेरि हो खुट्टा
फुटबल खेल्दाखेरि।
ए
लागालाग हुँदैन त्यो
ए ए ए
त्यतिखेर मजै हुन्थ्यो त्यतिखेर।
टाइममा। अनि
मान्छेहरू घाइते भने चाहिँ घाइते भयो होइन, हामी हेर्नुलाई मजा होइन।
नहुने जति रमाइलो।
हेर्नेलाई मजा हुन्छ।
उपचार कस्तो थियो घाइतेहरूलाई त्यो टाइममा? अहिले कस्तो छ र त्यो पहिला कस्तो छ उपचारको कुराहरू?
अहिले
अब पहिला त कस्तो हुन्थ्यो र गोलकुच दियो सक्यो नि, अब के नै थियो र पहिला त।
गोलको त्यति नै हो।
ए ग्लुकोज त्यही नै हो।
अहिले त यहाँनिर अलिकति लडिसक्यो त के डक्टर सहित मेडिसिन लिएर आइहाल्छ।
ए अहिले त्यस्तो छ?
त्यति बेला जान्नेले के भन्छ झार माडेर लाउँथ्यो होला होइन, लाउने।
सुविधा अहिले त धेरै सुविधा छ नि।
ए अहिले जस्ट डक्टरहरूको चाहिँ राम्रो छ सुविधा
सुविधा त अहिले छ नि। अब यहाँनिर अहिले ग्राउन्डै कस्तो राम्रो बनाएको छ अहिले ठुलो।
होइन? ग्राउन्ड होइन कि हेल्थको कुराहरू मैले स्वास्थ्यको।
त्यही त अब त्यहाँ फुटबल खेल्दा त्यस्तो भयो भने डक्टर हुन्छ।
अँ ए ए ए होइन, त्यहाँ मात्रै छोडेर यता क्याम्पतिर पनि बिरामी भयो भने कता जाने हो?
केही भयो भने
अब पहिला चाहिँ हस्पिटल थियो क्याम्पमा, अब अहिले छैन हस्पिटल क्याम्पमा।
हजुर।
अब हामी अहिले जानु पऱ्यो बाहिर।
कहाँ जानु थियो भाइ हस्पिटल?
हस्पिटल त अहिले बाहिर जानुपर्छ नि, गाह्रो छ अहिले, पहिलाको जस्तो छैन नि।
अहिले गाह्रो रहेछ भनेपछि त। पहिले सरकारले
ए त्यही त, पहिलाभन्दा गाह्रो चाहिँ भयो।
गाह्रो छैन, पहिला क्याम्पमै हुन्थ्यो हस्पिटल, सबै सुविधा, पैसा लाग्दैन थियो।
हजुर
अब अहिले हस्पिटल नभए त गाह्रो भयो नि त,
अहिले बाहिर।
हजुर हजुर।
छैन नि त क्याम्पभित्र अहिले।
कति टाढा जानुपर्छ यहाँबाट सामान्य बिरामी हुँदाखेरि र अलि जटिल बिरामी हुँदाखेरि?
अब सामान्य हुँदा क्लिनिक हो छैन नि, दमाकै पुग्नु पऱ्यो, आम्दा खरखरे आम्दा जानु पऱ्यो।
आम्दा जानु पर्यो? ए आम्दा त पहिला इमर्जेन्सी हुँदा मात्रै लग्थ्यो नि त हामी।
कतिको कतिको महँगो छ,
अहिले त त्यतै जानुपर्छ।
ए ल, दुःख पाउनु भयो त एकचोटि झर्नु पर्यो।
दाउरा
कतिको महँगो छ हस्पिटलहरू हाम्रो यतातिर? तपाईँ जस्तै तपाईँको परिवार या कोही मान्छे अघिल्लोचोटि जाँदा कति खर्च भयो एक दिन बस्दाखेरि र के
अहिले प्रायः जस्तो त मेरो फ्यामिली हुँदा त बाजे बोजू बिमारी हुनुहुन्थ्यो, तर अब उयोबाट के भन्छ नि त्यो कार्ड
हजुर हजुर।
ए त्यो स्वास्थ्य बिमा इन्सुरेन्स,
बिमा हो यो बनाइदियो, त्यसबाट हजुर
ए इन्सुरेन्स पनि छ यहाँ?
हेल्थ इन्सुरेन्स छ नि।
स्वास्थ्य बिमा गरिदिएको हुन्छ।
कति पर्दो रहेछ त्यसलाई चाहिँ, के रहेछ, कस्तो रहेछ त्यो चाहिँ?
त्यसबाट छुट त्यो चाहिँ अब महिना अनुसारको उयो गरिरहनुपर्छ, रिन्यू गर्नुपर्छ।
ए महिनाको हो?
हजुर हजुर
ए
6 महिनाको हुन्छ कसैको, कसैको 1 वर्षको हुन्छ।
हाम्रो चाहिँ
हजुर हजुर
त्यो चाहिँ पैसा आफूले जिउ अनुसार जिउको पैसा खर्च गर्नुपर्छ।
1 इयरको
कतिजना फ्यामिली छ जिउ अनुसारको अब एकजनाको बराबर रिन्यू गर्दाखेरि त्यस्तै 3000 4000 हेरी हेरी हुन्छ, महिनाको अनुसारको हुन्छ।
हजुर। कति तिर्नुपर्छ तपाईँहरूले चाहिँ? कति महिनाको लागि 3000? एक महिनाको 3000?
होइन, जस्तै 6 महिना 1 वर्षको बनाउनु पऱ्यो भने त्यस्तै 3000 4000 रिन्यू गर्नु पऱ्यो।
6 महिना होला।
ए ल त्यस्तो छ। अब चाहिँ यही हो क्या हो।
यो लकडाउन
ल ग्राउन्ड।
ए ग्राउन्ड, म पनि यहाँ त छिरेको रहेनछ नि त अनि।
यो नयाँ बनाएको पानी दिने खाना टाकटुकलाई पुग्छ यसबाटै अहिले
ए नयाँ बनाएको यो यसले नै पुग्छ? दिनमा कतिचोटि आउँछ पानी कि?
पानी।
ए म बस्दिनँ, कसरी भन्नु अरे, उहाँ बस्नुहुन्न नि त, उहाँ चाहिँ अलिकति बाहिर बाहिर हो नि त।
रेगुलर छ होला जस्तो लाग्छ पानी चाहिँ। अब बन्द गरेर राख्नेले बन्द गरेर राख्यो, चाहिँदाखेरि छिरायो जस्तो।
ए यो चाहिँ फुटबल ग्राउन्ड।
अहिले नि खेल्छ?
ए अहिले त यता छ बना साह्रो
ए ऊ त सारेको छ। ए
ए यो चाहिँ पुरानो हो।
यो पुरानो
ए खाल्डामा मान्छे अस्ति
पुरानो।
यहाँ
डुबी मरेको चाहिँ यहीँ चाहिँ हो।
सानो भाइ हो नानु।
ए अनि यो त पोखरी जस्तै बनाएको रहेछ, गर्मी हुँदैन भित्र?
यो के अरे फुटबल ग्राउन्डलाई नि हटाएर यो पोखरी के बनाएको हो क्या।
ए
अनि यो चाहिँ पानी डम्मतिर नुहाउनु आउँथ्यो कि मान्छेहरू, अनि नुहाउँदाखेरि मरेको हो क्या।
ए ए नानी मऱ्यो नि।
ए
यो चाहिँ अहिले चाहिँ पोखरी बनाउनु आएको रहेछ।
त्यसो अब बनाउँदैन होला नि, कि त राम्रै सुरक्षा राखेर।
होइन, त्यो त एक्सिडेन्ट हो नि त मुना, त्यो त एक्सिडेन्ट हो नि त।
अँ हो नि।
होइन, यहाँ चाहिँ उनीहरूले त्यो उयो चाहिँ बनाउनु खोजेको होला क्या।
अब स्विमिङ पुलमा नि त मान्छे मर्छ नि त, मर्दैन?
यहाँ हेर्नुहोस्, पहिलाको तपाईँहरू उताको बाटो आउनुहुन्थ्यो कि यताको आउनुहुन्थ्यो,
अँ यताबाट
अपवाद क्या, त्यो सोच्दै नसोचेको अचानक हुने कुरा हो होइन, एक्सिडेन्ट
अहिले छैन त्यो बाटो।
अनि त्यो त अब प्रिकसन, अब नानीहरूलाई हेर्नु पर्यो होइन।
भन्ने कुरा।
अब स्विमिङ पुलमा पनि त लेखेको हुन्छ नि त, स्विमिङ पुलमा के लेखेको हुन्छ भने guard
झर्दा पनि डर हुन्छ त्यहाँनिर झार्दै खान्छ नि,
ऊ त्यो नि चेन हुन्छ, त्यो भाइ हिँड्नु साह्रो डर लाग्छ मलाई त।
not on duty, risk on your own भनेर।
अँ हो,
गुरु उसमा पनि त लेखा हुन्छ नि त, के भन्छ स्विमिङ पुलमा पनि त लेखेको हुन्छ नि त, guard not on duty, risk on your own life, के अरे अन your own भनेर, आफ्नै के भन्छ त्यसलाई,
स्विमिङ पुल
रिक्समा खेल्नु भयो।
रिक्समा।
आफ्नै रिक्समा खेल्नु होला, गार्ड छैन मर्छस् भने। हो त्यस्तै यहाँ कोही छैन, आफै हेर्नु पऱ्यो, नानीको नि आफै विचार गर्नु पऱ्यो
दमकमा त स्विमिङ पुलमा मान्छे हुन्छ त नि।
अँ कोही कोही बेला हुँदैन।
होइन। कुनै कुनै टाइममा राति अब विदेशतिर अथवा बाहिरतिर चाहिँ नि लेखेको हुन्छ क्या होटलतिर होइन, त्यहाँ चाहिँ अब स्विमिङ पुल त छ, खेल्न पनि खेल्नु, तर गार्ड छैन, मरिस् भने आफ्नै जिम्मेवारी भनेर त्यहाँ चिप्काएको हुन्छ क्या होइन।
ए ए अब यहाँ जङ्गलमा कसले चिप्काइदिएको छैन।
यो त्यस्तै खालको भन्न खोजेको क्या, आफै सावधान हुनु पऱ्यो, त्यो अब विकास त रोक्नु भएन भनेको।
अँ एक प्रकार आफैमा सावधान हुनुपर्ने चाहिँ हो। अँ
पहिला यहाँसम्म थियो घर, यहाँसम्म थियो पहिला।
नयाँ फुटबल ग्राउन्ड पनि हेरिराखेर अनि फर्क्यौँ न त। अनि
यसोबाट चाहिँ म यहाँनिर थियो मेरो घर, अहिले छैन होइन।
तपाईँको घर पनि
ऊ यहाँ मेरो घरदेखि उता घरै थिएन भन्दिनँ थिएँ म पहिला, जङ्गल भनेर।
ए तपाईँको यता? ए
हात्तीको कतिको छ आतङ्क गुरु?
हात्ती चाहिँ अब आउँछ नि डरै,
डरै आउँछ नि, गुडै पऱ्यो नि त यो त हात्तीको त।
गौडा हो गुडै,
अँ
गौडा।
गौडा भन्दो रहेछ होइन,
हात्तीको गौडा भन्छ।
मौरीको घर भने जस्तै, मौरीको घर भन्न मिलेन। त्यस्तै हो अब हाम्रो व्याकरणहरू यस्तै यस्तै हुन्छ लगभग।
यहाँ चाहिँ ट्र्यासहरू फाल्ने रहेछ। ल हामी चाहिँ आइपुग्यौँ फुटबल ग्राउन्डमा है, जङ्गलको छेउमा रहेछ नयाँ फुटबल ग्राउन्ड है।
पहिला चाहिँ त्यहाँ पछाडि थियो रहेछ, यता चाहिँ अहिले नयाँ
पहिला त स्कुल थियो नि सुरुमा त यहाँ, पहिला त स्कुल थियो नि सुरुमा
स्कुलमा स्कुल थियो गुरु।
यहाँ च्याप्टर एफ स्कुल थियो, च्याप्टर एफ स्कुल थियो यहाँ।
हजुर, ए भित्र चाहिँ जान नमिल्ने रहेछ, गेम हुने बेलामा मात्रै तालचा खोलेर भित्र छिर्ने रहेछ सिस्टम। अनि अहिले चाहिँ यहाँ बाजेको फोटो लगायो अरे,
यो कन्ट्रिब्युसनै रहेछ नि,
यस्तो रहेछ है त।
हजुर।
सो भित्र चाहिँ यस्तो देखिँदो रहेछ भित्र
कन्ट्रिब्युसनै रहेछ
ए
फ्यामिलीबाट बाबाको नाममा।
रहेछ,
बाबाको नाममा कन्ट्रिब्युसन रहेछ।
आम्मा गर्मी भयो अब।
निकै माथि आइपुग्यो नि।
गर्मी ज्याकेट खोल नि त, ज्याकेट खोल नि त
तपाईँहरूलाई त हिँड्ने बानी छैन होला, गाडीमा हिँड्ने, कारमा यहाँ आउँदा
कारमा।
एक्सर्साइज फुल।
होइन मलाई त ठिकै छ, मुनालाई चाहिँ गर्मी भएर मैले पुरै ज्याकेट स्याकेट खोकेको खोकेको थिएँ, अनि ज्याकेटको पनि चेन माथिसम्म लगाइदिएँ।
प्रायः जस्तो अब विदेशदेखि आउनेहरू त्यति हिँड्नु मान्दैन नि त, अब साधनमा हिँड्ने बानी हुन्छ, साधनमा सरर हिँड्ने बानी हुन्छ नि।
अँ हात खुट्टा गाह्रो हुन्छ।
अब यसरी, तर यसरी हिँड्दा पनि गलेको महसुस चाहिँ हुँदैन, पहिला ठाउँमा यसो रमाइलो हुन्छ होइन, हेऱ्यो भिडियो गरेर गफ गऱ्यो, त्यति गलेको महसुस चाहिँ हुँदैन।
अँ
मलाई चाहिँ खासमा म चाहिँ यो भिडियो यहाँ बस्नुहुनेहरूलाई चाहिँ अब डेडिकेट गरेको हो होइन। मलाई त केही थाहा छैन नि त, म त नयाँ ठाउँमा फर्स्टचोटि खुट्टा टेक्दैछु।
उहाँ चाहिँ
ए यहाँ फर्स्टचोटि आउनुभएको?
उता दिदी चाहिँ बस्नुहुन्थेछ।
म चाहिँ ऊ हो नि त, मुना चाहिँ यहीँको हो होइन, म चाहिँ बाहिरको हो नि त।
अनि अस्तिको पालि आउँदा निस्किनु भएन भन्नु थियो यहाँ।
ए निस्किन त निस्केँ, तर तपाईँ जस्तो मान्छे भेटेन नि त, त्यही भएर त म तपाईँ जस्तो
अँ
यता त आएन
मान्छे
डुल्ने मान्छे न
त।
डुलाउने मान्छे तपाईँ
डुलाउने मान्छे नै न।
सुई सुई आउनुभयो, सुई सुई जानुभयो हेरेर।
अँ त्यतिकै।
सलाम आलेकुम भने गयो नि।
अँ
अब डुलाउने मान्छे नै थिएन नि त।
अँ
अब त्यही भएर त मैले उहाँ अमेरिका हुँदाखेरि नै प्लान गरेको थिएँ कि दमक आउँछु अनि गुरु नम्बर 1 जस्तो मान्छे भेट खोज्छु, अब गुरु नम्बर 1ले चाहिँ गुरु नम्बर 2 खोजिदिन्छ, त्यस्तो खालको पुरै प्लान थियो नि त मेरो, त्यही एकोर्डिङ भइरहेछ क्या।
अँ अँ
म त मास्टर प्लानर हो नि त। अनि त्यही भएर चाहिँ आउन त आएको, बिचरा ऊ मुनालाई केही थाहा थिएन, अनि उसलाई अब कोही चिन्दैन, डराउँछ। अब त्यत्तिकै अन्जानमा हामी दुईजना मात्रै छिर्नु नै भएन नि त।
अँ हो त्यो पनि।
तपाईँको छिमेकीहरू छ भने चिन्नुहुन्छ होला, यहाँ यतातिर छ वानकोहरू ट्याप्पै छ, अहिले म लान्छु त्यतातिर।
छैन त्यो उहाँनिर दोकान भएको घरको देवा, तर हिजो अस्ति भेट्यो नि गएको त्यति मात्रै, अरू त को छ?
अँ हिजो अस्ति भेट भयो छिमेकीसँग चाहिँ।
यस्तो चाहिँ मैले प्लान गरेको थिएँ क्या। अब दुईजना भयो नि त, ऊ गुरु अब सवारी गुरु भयो, उहाँ चाहिँ अब मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि 2 in 1 गुरु खोजेको थिएँ कि खासमा चाहिँ, तर भेटिएन।
अँ प्रायः
यो गुरु पनि उहाँ गुरु पनि तपाईँ गुरु पनि एउटै टाइपको क्या, भित्रभित्र पनि घुमाउने सवारी पनि चलाउने।
ए अँ
But no problem, 2 guru is okay, I don't mind. सही छ।
अनि
ल गुरुको चाहिँ घर आइपुग्यो है। गुरुको घर चाहिँ यो ढिस्को छ नि, ढिस्कोभन्दा पछाडि हो होइन।
पहिला त्यहाँ थियो, हिजो अस्तिसम्म उहाँ थियो, हिजो अस्तिसम्म उहाँ थियो, अब अहिले छैन।
चिया खाने होइन कता?
उ त्यहाँ तलतिर
पहिला यहाँ
ए पहिला यहाँ चाहिँ एउटा फर्स्ट तपाईँको चाहिँ पहिला पुर्खा भनौँ न 30 वर्ष अगाडिको घर चाहिँ यहाँ होइन।
हो, यहाँ सुरु हो यो पुर्खाको यो। हजुर
ए गुरु न फुटबल ग्राउन्डको ठिक्कै अगाडि हो नि त यहाँ।
100 मिटर अगाडि लगभग
मिटर हुन्छ हाम्रो फेरि, गुरु नम्बर 1 को त फेरि मिटरको हिसाब हुन्छ।
100 मिटर। फेरि हाम्रो मिटर अन्दाजीमै चल्छ कि
यहाँ थियो होइन गुरु तपाईँको घर?
हजुर, मेरो घर यहाँ थियो पहिला,
ए ल, यहाँ चाहिँ कति वर्ष बस्नुभयो यो घरमा चाहिँ?
थुप्रो बस्यौँ नि हो, 17-15 वर्ष जति बस्यौँ।
यहाँ थियो है गुरुको घर। ल गुरुको घर पनि हेरियो। अनि यो चाहिँ किन यस्तो ऊ लगाएको?
ब्यारेक थियो क्या हो यहाँ।
यो त के बनाएको मलाई पनि थाहा भएन, यो त के बनाएको।
बारी बना होला अलि हाइटमा, अलि डाँडामा।
ए होइन, यो त उयो बनाएको रहेछ यिनीहरूले त, तिर खेल्ने ठाउँ बनाएको रहेछ, तिर हान्ने ठाउँ बनाएको रहेछ।
के गुरु? हँ ए तिर यहाँबाट हान्ने नि।
ए हो र, कताबाट तिर कहाँ हान्ने?
यहाँदेखि पल्लो डिलमा बोट गाडेर
ए
ए यहाँबाट?
हो तिर हान्ने ठाउँ बनाएको। तिर
ए ए उहाँ
कुरु खेल्ने होला, कुरु।
खुरु खेल्ने अलिक नजिक हुन्छ कि, खुरु खेल्ने त उहाँ छ पर छ, यो तिर हान्ने ठाउँ। अनि टाढा यहाँदेखि त्यहाँ हान्नु बोट यस्तो गाड्छ यहाँनिर, अनि उता पनि गाड्यो भने यहाँदेखि हान्नु पर्छ।
ए ए अँ
तिर खेल्ने ठाउँ बनाएको
यहाँबाट हान्नु पऱ्यो है तिर। म पनि तिरको त ठुलो फ्यान हो नि, तर खेले चाहिँ अहिलेसम्म छैन।
ए
दामी लाग्छ हेर्नु मलाई।
धुम।
बिचमा ल्याम्मै छ
अब कता त गुरु?
यताबाट छिरौँ न।
यताबाट। ए बारी बारी मार्दैन, मेरो घर हो यो भनेर भन्नु है गुरु, त्यहाँ कसैले के भन्यो भने। त्यही भएर गुरु जस्तो मान्छे खोजेको हो मैले। By the way anything happens then
के भन्दैन, अब त आफ्नै घर आयो भन्नु न, आफ्नै सेक्टर आयो।
आफ्नो सेक्टर आयो होइन।
तर यो अरूको बारीमा चाहिँ नहिँड्नु नि
त्यही मैले त्यही भनेको, फेरि ढुङ्गाको झटारो पो खाइएला भन्ने डर हुन्छ नि।
उयो कहाँ अगाडि बाटो
हाम्रो ब्रदरको घर अगाडि चाहिँ अमिलो भोगटेको बोट रहेछ।
त्यही
झोला जामी झोला
सही हो जामिर। ल हामी आइपुग्यो अलिकति अगाडि। यो चाहिँ कति नम्बर कति हो गुरु?
यो सेक्टर C2।
Sector C2, 2 को सी। ल ठिक छ।
मै त आएँ, कस्तो गर्मी पो भयो पसिना भयो आउँदा।
हजुर होइन खाउँ न ग्लासमा। ए हुन्छ त।
कटरको रुख यस्तो हुँदो रहेछ। यस्तो मुनिसम्म पनि फल्दो रहेछ नि। सही हो।
धेरै कुरा निस्केको होला नि त। अब म त
बाहिर केटाहरू बोलाएर एक्जाम गराउँछु।
भन न अनि तिम्रो।
जस्तै अब टिचरहरूले अब यस्तो गर भनेर अब नमाने
ल भन। यस्तो चाहिँ
त्यस्तो फुलहरू रोप्थ्यो पहिला भनेको क्या, त्यो टिकटिके उयो छ न, त्यस्तोहरू छ नि।
गर्दा गर्मीमा चाहिँ ऊ त्यो पर केटाहरू बोलाएर
ल हामी चाहिँ यहाँ आन्टीहरूको घरमा आएका छौँ होइन, चिया खानको लागि। भिडियो खिच्न मान्नु भएन आन्टी अङ्कलहरूले, त्यही नै हो।
यो राम्रो यो राम्रो रहेछ।
हाम्रो कस्तो राम्रो रहेछ यो मुनाले यो देखाउन।
हातले बनाउनु
अङ्कल हजुरले बनाउनु भएन? ल हेर्नुहोस् यहाँ कला भनेको यस्तो हो, कि त कला हुनुपर्छ कि त गला हुनुपर्छ।
अर्ग्यानिक।
हाम्रो अङ्कलको चाहिँ कला रहेछ बोतलको है।
भाइ चिया खानुहोस् है।
ए हुन्छ,
ल thank you गुरु, लियो चिया। ल चेयर्स, ल चेयर्स,
खाऊ न खाऊ न,
ल चेयर्स। ए तिनवटा
सबैले खाएको मात्रै।
ए खाएको
मात्रै चेयर्स।
अब ह्याङ भइरहेको छ अहिले, त्यो भएर पानी मात्रै खाँदैछु।
ए
ए बेला चिया
हाम्रो यतातिरको मान्छेहरूले चिया बनाउन जानेको रहेछ। म सेतो चियै नखाने मान्छे, मिठो।
ए हो, चित्त बुझ्छ है।
हजुर।
उहाँ चाहिँ कस्तो हुन्छ, कफी कालो।
म त खासै यस्तोहरू खाँदैन।
गुलियो गुलियोमा पनि गुलियो चिया।
म कफी त मलाई के हो मन नै पर्दैन, मलाई त दुध चिया म दामी लाग्छ, बाक्लो दुध होस् मिठो लाग्छ। तर अरूले चाहिँ खालि कफी खोज्छ क्या।
मलाई नि मनपर्ने
यो
मलाई मन
कुरो
एरियाको नाम के हो रे ब्रदर एकचोटि?
सेक्टर यो हाम्रो C2 Beldangi C2
बेलाको सिटु
के अरे
पहिलाको एचलाई चाहिँ अहिले C2 बनाएको छ भाइ।
बेलाङको
सिटी।
यहाँ चाहिँ
के भन्दै हुनुहुन्छ?
पहिला एस थियो अरे।
ए पहिला एच हो, यो एच भन्थ्यो कि यहाँ S2 S3 H4 भन्थ्यो कि, अहिले चाहिँ C2 बनाएको छ सबै नै यहाँ।
पहिला सेक्टर एच, हाम्रो C2, हाम्रो C2लाई चाहिँ होइन, हाम्रो युनिट C2लाई हेर्ने चाहिँ हाम्रो दिदी नै हो अहिलेको।
सबै भन्नाले
ए यहाँको
ए
यताउता गरिदिनु भने दिदी नै हो अहिलेको।
सिटु हेरिदिने उहाँ हो।
हजुर
एउटा टोल अध्यक्ष जस्तो।
के भन्नु,
अहिलेको प्रतिनिधि
ए प्रतिनिधि।
प्रतिनिधि
प्रतिनिधि भन्छ।
ए के भन्छ अन्त?
प्रतिनिधि भिडियोमा आउन मान्नु भएन, के गर्नु?
होइन
यस्तो कपडामा फेरि यत्रो आज फेरि
भिडियोमा त कपडा पनि सफा पो आउँछ त, क्लियर आउँछ नि,
होइन, घरमा काम गर्दै हुनुहुन्छ त्यस्तो त्यस्तै नै अर्ग्यानिक।
कपडामा म फिल्टर हालिदिन्छु नि दिदी।
जाङफाराङ भएर बसिरहेको छु।
क्लियर आउँछ।
मेरो साथीहरूले त फेरि
यसरी यति भनिदिनु न, अब मैले अब यसरी युनिट चलाउँदै थिएँ पहिलादेखि आएको, यो यस्तो यस्तो भएको छ, यतिको फेरिएको छ भनेर यसो भनिदिनु भयो।
अब के फेर्नु त के फेरिएको छ, फेर्नु त केही फेरिएको छैन। एउटा रासिन पानी दिनु छोडेको छ, बिल तिर्नु पर्यो,
चेन्ज भएको छ, बिजुलीको बिल तिर्नुपर्छ महिनामा, पानीको तिर्नुपर्छ, गाह्रो छ भनिदिनु न, सकिहाल्यो त होइन त।
ए सबै पर्छ है।
अर्को
धेरै गाह्रो छ नि, पहिला त अब दिन्थ्यो नि त।
गाह्रै छ नि अब।
अब अहिले त
घर चलाउनु यस्तो मुस्किल पर्छ
अहिले के के
सबको पैसा तिर्नु छ अनि अहिले त अनि अन्त
बाफ्रे।
ए
गाह्रो पर्छ।
पानी कति कति दिनमा आउँछ दिदी?
पानी चाहिँ नि अहिले दिन होइन अब कोही बेला धाराहरू बिग्रेको छ भने होइन, एकछिन अब 2 घन्टा जस्तो पर्खिनुपर्छ नि।
हजुर।
अब पानी त अनिवार्य दिइरहेछ।
ए 24 our?
अब महिनामा चाहिँ हामीले तिर्नुपर्छ। अब जति चलाउनु सक्यो त्यति नै तिर्नु पर्यो त्यो चाहिँ।
ए जति चलाउन सको।
हजुर।
युनिटको हिसाबले
पहिला चाहिँ अब पहिलाको सिस्टममा चाहिँ अब महिनाको 100 रुपियाँ हुन्छ नि। अहिले अब उनीहरूले यो बिजुली लाइनको जस्तै हो।
युनिट बनाएछ।
हजुर, 20 रुपियाँ उनीहरूले चाहिँ
ए
मिटर लगाएको छ नि त।
राख्दो रहेछ
ए
हजुर हजुर
अब एक घरबाट। अनि अरू त्यही 100 रुपियाँ उठ्यो भने 100 रुपियाँ नै।
हजुर।
अब त्यो उनीहरूले मिटर सिस्टमले हुँदो रहेछ सिस्टम।
ए
कोही बेला 150, कोही बेला 200,
जति कम चलायो त्यति कम पैसा।
कोही बेला 150, कोही बेला 200 उठ्छ।
कसैको 500सम्म उठिरहेको हुन्छ।
200सम्म, 200 500सम्म उठ्छ।
हजुर।
हजुर।
भन्नु खोजेको चाहिँ बिजुली र पानीको पैसै नमागोस् न भन्नु खोजेको।
अँ पहिले चाहिँ पर्थेन रहेछ नि त।
पहिला त अब तिर्नु पर्दैन थियो, सुविधा
पहिला त अब
पर्थेन पहिला
थियो।
पर्थेन।
अब अहिले सुविधा
थिएन पनि त पहिला, पहिला त थिएन पनि त पानी त, बिजुली त।
अँ त्यो थिएन। अनि अहिले फेरि रासन पानी पनि छैन रहेछ।
पानी त थियो नि त पहिला।
पानी त थियो नि त।
रासिन पानी दिनु छोडेको त 7 वर्ष लगभग भइसक्यो हामीलाई दिनु छोडेको।
ए
यो अहिले मैले चामल धुँदै गरेको नि बिचरा विदेशीहरू आएरै अस्ति बाँडेको थियो होइन।
ए ए
कुन देशको मान्छेहरू आउनुभएको थियो?
अमेरिकाबाटै आउनुभएको थियो।
अमेरिकाबाट आउनुभयो?
चामलहरू त बाँडिबस्छ हौ।
हजुर, तर यो ठाउँबाट भन्ने ओहायो हो कि कहाँदेखि आएको हो उहाँहरू,
ए बाहिरबाट सहयोग आउँछ। ए
कसको त्यो घडी बजिरह?
त्यो क्रिस्चियनहरू आउनुभएको थियो, पास्टरहरू।
ए भयो, पास्टरहरू। ए बा हाम्रो हाम्रो हो मुना
हजुर,
दाजुहरू आउनुभएको छैन होला त।
हो। ए
तपाईँहरू यहाँ बेलाइवानबाट जानुभएको?
हजुर, एपमा माथि
ए, कुन सेक्टरबाट जानुभएको? एपमा भनेपछि ए माथि सन्चा सुब्बाहरू चिन्नुहुन्छ?
थाहा छैन
ए, एपमै थियो नि त उनीहरू। ए, जीमा पो होला उनीहरू त।
माथि माथि धेरै मान्छे बोल्ने ठाउँतिर रहेछ दिदीहरू,
अँ
ए हो, त्यतै त्यहाँदेखि अलिक यतापट्टि त नि सन्चाहरूको दिलमा उयो मगरहरू भन्ने।
ए
चिन्नु हुँदैन त्यति, बिर्सिन्छु म।
बिर्सेँ नि।
बिर्साउनु भयो होला।
नजिक नजिक छ भने चाहिँ याद हुँदो रहेछ, अलिक टाढो पऱ्यो भने त्यो को कहाँ गयो भनेर थाहै नहुने।
हजुर। हाम्रो
त्यतिखेर साह्रो बाक्लो पनि थियो नि त।
अँ
बाक्लो पनि
सबभन्दा बाक्लो चाहिँ त्यतै हो माथि मुनाहरू बस्ने ठाउँतिर।
होइन। अब यस्तो नि, पहिला
पहिला चाहिँ
सबैतिर पहिला चाहिँ त्यस्तो थियो अनि अब
पहिला चाहिँ पहिला यहाँ पनि कहाँको थोरै बाक्लो थियो त, आमामामा वल्लो गर पल्लो गर कति उयो थियो त।
ए अँ अहिले त कति घर हुनुहुन्छ होला? थोरै हुनुहुन्छ।
अहिले यहाँ त धेरै छैन, कति अब कतिजना बाहिर बसेको छन् हो, कतिजना अब उनीहरूकै उयोले गर्दाखेरि पनि समस्याले गर्दा पनि बाहिर अब कोही पढाउनु कोही काम गर्नु गएको हुन्छन् होइन।
ए
अहिले चाहिँ बिक्ना भनेको यहाँ हामी यति क्याम्पहरू मात्रै भएको चाहिँ यहाँ हाम्रो सिटुमा मात्रै त कति 70 छ होला हौ, यस्तै घर छ होला।
ए 70 घर 70।
70 घर
70।
92 छैन नि अहिले
टोटल क्याम्प भुटनिज।
टोटलमा त। अब अर्काको युनिटमा यति छ भने थाहा हुँदैन मलाई होइन, आफ्नो युनिटमा मात्रै।
ए
ए हजुर, चाहिँ यहाँको
टोटल त यहाँ त कति 6000 जति छ होला।
6720 कति छ होला,
6000 घर जति होला।
6000 यस्तै
6720 कति छ।
तपाईँले भन्नुभएको 70 चाहिँ रोडदेखि यता 70 घर मात्रै छ?
छ नि त्यति त।
ए त्यत्रो धेरै छ?
छ त।
देख्दिनँ त म त, अनि एक दुईवटा मात्रै गरेँ, यसो हेर्दा पनि 10-15वटा जस्तो मात्रै।
त्यो हेर्दा मात्रै आफूले त्यो कति यस्तो हुन्छ यहाँ सुन्नु न, कति अब त्यो मान्छे नबसे पनि त्यहाँ अब हट नम्बरले जोडिन्छ नि त।
भित्रभित्र डुल्दा धेरै देख्छ। ए
सिटु चाहिँ कहाँसम्म छ यता चाहिँ हाम्रो कहाँसम्म पर्छ?
सिटु पर उयोसम्म यो के अरे
असल हटसम्म पर्छ। पुरानो तामाङ क्या हो?
डिबी बसेको छैन भट्टराई हो, त्योदेखि यता सिटु पर रोडसम्म
उयो रोडसम्म त्यतिमा 70 घर, म त धेरै देखेको 70 घर त।
छ नि, छ।
म त त्यस्तै 20-25वटा पो होला भन्दै थिएँ।
20-25वटा त थोरै छ नि।
ए भनेपछि 6-7 हजार घर हुनुहुन्छ भनेपछि जनसङ्ख्या त अझै धेरै।
म नआएको थुप्रो भयो नि त बस्नै
छ कति त अब यस्तो छ नि त, सिए केस न्यु एन्ट्रीहरू पनि छ नि त।
ए म त जनसङ्ख्या चाहिँ
लेमन टीहरू के भन्नुभयो?
हजुर, न्यु एन्ट्रीहरू।
ए न्यू इन्ट्री, मैले त
न्यू इन्ट्री
पछाडि आउने
लेमन टी भने।
ए
ए
पछाडि अब कति पहिला पहिला बाहिर गएर काम गर्ने मान्छेहरू
न्यु एन्ट्रीहरू
छोडिएकोहरू
ए
अहिलेतिर आउनुभएको?
छोडिएकोहरू हुन्छ नि त, भर्खर
अहिलेतिर चाहिँ
पछाडि पछाडि आएको नि त उनीहरू, उनीहरू चाहिँ अलिक पछाडि आएको।
अब आउनेहरू छ नि कति।
आइडी नभएकोहरू पनि कति छ नि त।
आइडी नभएकोहरूलाई चाहिँ न्यु एन्ट्री भन्छ।
कति छ।
अब आइडी एब्सेन्ट होइन, सेन्सस एब्सेन्टलाई चाहिँ उयो भन्दो रहेछ हौ, सिए केस भन्दो रहेछ।
ए
त्यसरी गर्दो रहेछ हौ खासै। यस्तै यस्तै छ अब क्याम्पको हालत, के गर्नु। अब भएको पनि कतिजना त निकाल्दैछ भन्छ उता, तपाईँ उता विदेशबाट निकाल्दैछ भन्दैछ होइन।
ट्रम्प बाबैले
भन्दैछ तर त्यो चाहिँ इलिगल हुनेहरूलाई भन्नुहुन्छ।
ए इलिगलहरू
क्याम्पकै पनि।
क्याम्पको लागि त केही गर्दैन होला,
क्याम्पै पनि अब अस्ति हाम्रो
ए
तर ग्रिन कार्डहरू
ठाउँबाट चाहिँ 5-6 जना पक्रियो अरे भनेर भन्दै थियो होइन, तर उनीहरू चाहिँ लाइक नराम्रो काममा फसेकोहरूलाई चाहिँ अब गरेर उनीहरूलाई यतै डिपोर्ट गर्ने भनेर चाहिँ भन्दै रहेछ।
हजुर,
तर
तर यदि कोही मान्छेले राम्रो काम गरिरहेछ होइन, सोझो हिसाबले हिँडिरहेछ, आफ्नो माम खाइरहेछ भने केही भएन। अब अर्काको बिगार्ने।
त्यस्तो केही भएन, झै झगडा गर्ने काटमार गर्नेहरू अब हुन्छ नि त।
दाजु कुन ठाउँमा
पेन्सिल्भेनियामै हो कि? तर यो अब स्टेट हुन्छ नि त नि।
कुन ठाउँ? हामी चाहिँ ह्यारिसबर्गबाट हो दाइहरू
ए मेरो भान्जीहरू चाहिँ त्यहाँ छ, तपाईँहरूले भनेको ठाउँमा एलिना राई भन्छ नि, बुढा चाहिँ विनोद राई भन्छ,
ए एलिना
हो, काम गर्ने मान्छे यतिखेर उठ्ने हो।
उहाँहरू दुइटै छ।
ए तपाईँहरू राई हुनुहुन्छ?
ए
हजुर, म राईको छोरी, अङ्कल मारपाची सुन्नार।
ए
ए सुन्नु,
हजुर, तपाईँहरू चाहिँ के थरी हुनुहुन्छ
ह्यान्डसम हुनुहुन्छ अङ्कल?
इन्टर कास्ट हुनु।
तपाईँहरू चाहिँ?
म लिम्बू हो, म चाहिँ
ए
हामी चाहिँ, म चाहिँ घले गुरुङ हो, ऊ चाहिँ श्रेष्ठ।
उहाँ श्रेष्ठ।
हामी दुईजना चाहिँ उतादेखि आएको।
म ह्यान्डसम श्रेष्ठ।
ए
यो चाहिँ भाइ यहाँ भेटाएको हामी साथी।
उता उहाँहरू चाहिँ उता, हामी चाहिँ यहाँ भिजिट गराउने।
उहाँ मेरो गुरु नम्बर 1, गुरु नम्बर 2।
क्याम्पकै भाइ चाहिँ?
म चाहिँ बाहिरको हो, उहाँहरूलाई यसो डुलाउँदै 2-4 दिन भयो हामी घुमेको।
ए ए ए हजुर,
अस्ति उता पनि आएको थियौँ, आज चाहिँ यता भाइलाई ल्याएर फेरि
ए
यहाँ
भित्रभित्रको कुरा मलाई याद हुँदैन, त्यही भएर।
अँ त्यही त। अब बाहिरको कुरा कति हामीलाई थाहा हुँदैन,
यहाँ न
अँ त्यही भएर नि, अँ थाहा हुँदैन।
भित्रको कुरा तपाईँहरूलाई थाहा हुँदैन, त्यस्तै हो नि।
त्यही भएर बाहिर घुमाउँदा उहाँ गुरु, भित्र हिँड्दाखेरि उहाँ गुरु,
अँ भित्र घुमाउँदा हुन्छ।
अनि उहाँ भाइ चाहिँ के थरी हुनुहुन्छ?
दुईटा।
श्रेष्ठ।
म ह्यान्डसम श्रेष्ठ।
ए ए
रोहिणी ठाकुर
अँ हाम्रो रोहिणी त्यसरी आफूलाई आफूलाई फुर्काउँछ कि हाम्रो केटा। अब केटीहरूलाई कल गर्छु,
अरूले फुर्काउँछ कि फुर्काउँदैन, त्यो कुरेर बस्ने हुँदै भएन नि, आफूले आफूले फुर्काए फुरुक्क भयो हिँड्यो।
अँ
केटीहरूलाई कल गर्छ कि, अनि म चाहिँ यस्तो कराउँछु नि त, अहिलेको जमाना ठिक छैन भन्छु, कराउँछु, यस्तो ह्यान्डसम छोरा किन जन्माएको त हौ भन्छ।
अँ
हँसाउँदो रहेछ त भाइले त, बल्ल अहिले भाइ ठुलो भएको छ, अहिले चाहिँ अलिक अलिक बोल्नु थालेछ भन्नु न अहिले चाहिँ।
अँ।
पहिला त खै नबोलिकन हिँड्थ्यो,
पहिला त भित्रदेखि बाहिर निस्किँदैन थियो, मोबाइल छ कि मोबाइल छ।
धन्न अहिले चाहिँ त्यति बोल्ने भएछ।
अब ह्यान्डसम हुन थाल्यो नि त, अब चाहिँ खुबसुरत हुँदै गयो नि त
अँ त्यही त,
अब त अलिक ठुलो पनि भयो, बुझ्ने भइसक्यो नि
ह्यान्डसम।
अब 20 वर्ष
त।
कहाँ छ ह्यान्डसम?
लाग्यो, भित्रै हुनुहुन्छ।
खै बोलाउनु त, इन्टरभ्यू लिउँ।
ओ रोहिण, यहाँ
अहिले भाइले
होइन ह्यान्डसमहरूको त खिच्न हुन्छ त,
भाइ त
ऊ हाम्रो अमृता म्याम पनि आउनुभयो।
ए
हेलो।
ह्यान्डसमलाई चाहिँ बोलाउनु न, उहाँलाई त अलिकति अप्ठ्यारो मान्ला।
भोक लागेर यहाँ आउँदा
लु धन्यवाद, सब्जी ल्याइदिएछ हाम्रो छिमेकी।
खै त ह्यान्डसम, ह्यान्डसम खै त आन्टी?
भिडियो खिच्दै हुनुहुन्छ।
ए होइन, केही फरक पर्दैन, आउनु न, तपाईँ पनि ब्युटिफुल नै हो। मैले त ह्यान्डसमको कुरा हो, धोएर आउनु नि त,
मुखै त धोएको छुइनँ, धोएर लिपस्टिक धोएको
अहिले त
रोहिण
लुक मुख धोएर के भन्छ लिपस्टिक लगाएर आउनु न त।
फिल्टरले गर्दाखेरि मुख धुनु पर्दैन नि,
फिल्टर अलरेडी छ,
अँ फिल्टर छ,
आउन,
मुखै धोएको छुइनँ साँच्ची भनेको।
आउनु न, के हुन्न?
युट्युबमा आउँछ, यसो हेर्नु न, मुख धोएको जस्तो हुन्छ।
अब
अनुहारै धुनुभएको छ भने मुख धुनु पर्दैन, अलरेडी।
कहाँ मेकअप गर्नुपर्छ हामी त छोरी मान्छे, अलिक राम्रै लुगा लगाएर आउँथेँ।
खै ह्यान्डसम ब्रदर कहाँ गयो?
होइन त, अब युट्युबमा आउँछ नि त।
ल युट्युबमा आउँछ भने त हुँदैन अरे।
पछाडि आफ्नै भ्लग खोल्नुपर्छ क्या भाइ, अरूले चिन्दै गर्छ नि त अहिले त।
अँ म हेल्प गर्छु यदि तिमीलाई युट्युब।
कहाँदेखि आउनुभएको तपाईँहरू?
मुना एड्रेस भन न।
छोरी बुझ्छ।
हामी पेन्सिल्भेनिया युएसबाट।
युएसबाट आउनु भएको रहेछ।
ब्लग खोल्ने हो भने मलाई सम्पर्क गर, म तिमीलाई हेल्प गर्छु। ह्यान्डसम ब्रदर अनुहार हेर्न आऊ न, हेरौँ न, खै यता
हामी यहाँ आइपुग्यो
आइज रे
आऊ त।
3-4 दिन भयो।
रोहिण, देखा न हौ अनुहार हौ।
मम्मी ड्याडीको खिचिसक्यो, अब तिम्रो त खिच्नु परिहाल्यो नि त।
होइन, भ्लग खोल्ने सहयोग गर्छु भनेर
अँ
अँ ब्लग खोल्ने हो भने म सबै तिमीलाई सहयोग
दाइले आउनु पछाडि आफ्नै लाग्यो।
मलाई नि भ्लग खोल पो भन्छ त कति साथीहरूले, भ्लग खोल्न भ्लग
गरिदिन्छु।
सपोर्टमा छ भने त नि सपोर्ट आइरहेको हुन्छ
तपाईँको म खोलिदिन्छु ल, तपाईँ सम्पर्क,
बोलेको बोले राख्दै भ्लग खोल भन्छ क्या मलाई।
ए
तपाईँलाई चाहियो भने यस्तो
हुन्छ त, अब के अरे बोल्नु हुँदो रहेछ मजाले होइन।
गोली खेर होइन नि त भ्लग खोल्नु भन्दा
खोल्नु अब भयो भने हुन्छ नि, लाइक मान्छेहरूले यो एरियाहरू मन पराउँछ नि त। अनि
मैले त्यो त्यति म कहाँ कहाँ जान्छु नि त, अनि त्यो डुली बसोस् भ्लग खोल भन्थ्यो, अनि मैले त्यत्तिकै त्यो माथि यहीँबाट जानुभएको
हुनुहुन्छ, अँ वानबाट जानुभएको रहेछ।
ए वानबाट कुन शाखा
अँ एक
एफ
ए भनेको माथि नि
माथि हो,
अँ माथि सिरानमा,
त्यो उयो के भन्छ पुलिस चौक, ए पुलिस अरे त्यो हस्पिटलदेखि अलिक माथि कि
माथि होइन, त्यो त हस्पिटल माथि माथि
माथि नै सिरान पर्छ उहाँहरूको।
0.6मै रहेछ क्या।
अँ 0.6
माथि सिरानमै।
सिरानमै।
त्यहाँनिर एफमा त्यहाँनिर हाम्रो छुना नि त्यही बिगार्नु भएको थियो नि त, कान्छो उयो हाम्रो अन्तरी छुना के अरे डिकबिरहरू चिन्नुहुन्छ?
उयो
डिके डिकबिर सम्झना, त्यहाँ ठुलो ट्याङ्कीकै मुनतिर थियो।
बिर्सिसक्यो होला।
त्यहाँबाट चाहिँ त्यो सिधै
ए
यहाँबाट त सानै गएको होला,
मेन बाटो ठुलो थियो कि त्यसको बाटो सिधै जाँदाखेरि चाहिँ खोला निक्लिन्छ क्या, नजिकै हो खोला।
यीतिर हो कि बा?
खोइ एफै भन्ने जस्तो लाग्थ्यो।
यीमा होला हौ, यी रहेछ।
त्यहाँ फिल्म हेर्नु चाहिँ कहाँ कहाँको मान्छेहरू आउँथ्यो क्या हाम्रो बाङ्गाहरूकोमा।
त्यो स्कुलको छेउ त यी पर्छ होइन कि एप हो?
ए
अब यसो पार्टीमा लेख्नुहुन्थ्यो होइन, आज यो फिल्म चल्छ भन्नु मान्छेहरू आउँथ्यो
स्कुलको छेउ। अँ
बिचको सेन्टरमा पर्छ त यी हो।
फिल्म हेर्न।
अहिले किराँत मन्दिर बनाएको
अनि माथि त
के हो
छ नि,
अँ
अलिकति माथि बिचमा पर्छ।
अँ हो, त्यो चाहिँ यी पर्छ नि।
अँ यी पर्छ किराँत मन्दिर।
दिलमायाहरू पहिला यीमा बसेको थियो नि त, एपमै हो त्यो सन्चा सुब्बा भनेको चाहिँ मैले।
बिर्सेँ म गएकै 14 वर्ष हुन लाग्यो।
अहिले त
म त वानमा साथी खेली हिँडेको नि त, कुदी हिँडेको नि माथि टुप्पोदेखि फेर्छ हराएर रुद्दा रुद्दा हुन्थ्यो। अनि गुम्बा मन्दिर थियो नि, गुम्बा मन्दिरलाई चाहिँ चिन्न लाउँथ्यो होइन। गुम्बा मन्दिर यो मन्दिरदेखि चाहिँ सिधै हिँड्यो भने म पुग्छु भन्थेँ, भरे त्यही गुम्बा मन्दिर नदेख्ने।
हो त्यस्तो हुन्छ त।
हाम्रो टिम हेर्नु त सानो थियो, यत्रो नै।
तिमीहरूको त यस्तो थियो नि त।
तपाईँहरू चाहिँ टिमादेखि आउनुभएको?
सानो थियो। बेलाइ वान चाहिँ अब तलदेखि माथि
सबभन्दा सानो टिमै होइन
टिमै होला नि।
सबैभन्दा सानो त गोल्दाप होला।
सबसे ठुलो चाहिँ बेलडाङ्गी नै हो नि।
यो टु हो सबभन्दा ठुलो।
कुजुनाबारी पनि चोक्टै चोक्टा थियो। म सबैतिर गएँ कि, टिमा पनि गएँ, गोल्डाप चाहिँ गइनँ।
धेरै ठाउँ पो थियो नि क्याम्प त।
सातवटा थियो नि त।
ए अहिले चाहिँ अरू ठाउँको सक्यो ए
अहिले पथरी र यो मात्रै।
पथरी र यहाँ मात्रै।
पथरी भोलि जान्छ गुरु हामी।
भोलि
पथरीमा त यहाँभन्दा राम्रो राम्रो घर बनाएको
अहिले थोरै होला त्यता पनि होइन?
कोही छैन पथरी घुमाउने मलाई? हजुर हिँड्नु भोलि घुमाउनुलाई।
मेरो घर त बिजोग भइरहेछ।
जाउँ न त यसो गफ गर्दै।
भोलि घर यहाँनिर किचन हावाले उडाएर घर होला। मलाई फेरि सबैले डोनेसन हाल्दै भन्दा बिजोग हुन्छ त।
होइन, आफ्नो रियल कुरा
थाहा छ भने त राम्रो हुन्थ्यो नि।
ए
रियल कथाहरू भन्दा के हुँदैन आफ्नो।
पेन्सिलभेनियामा उयो मेरो बाङ्गाहरू हुनुहुन्छ, बुद्धिमानहरू।
पथरीमा मैले चिनेको मित्रेहरू थियो, गयो सक्यो होला नि।
फेरि त्यहाँनिर हाम्रो सब दाजुहरू सबै छ, मलाई चिन्नु।
अजयको
त्यहाँ होइन, त्यहाँ जान्नुहुन्छ अन्त।
भोलि कोही छ भने भन्नु ल, पथरी घुमाउने हजुर अथवा कोही साथीहरू।
अजयको बुढीको
कोही छैन?
छ त, अनि कहाँ जान्छ त?
घरमै छ, नम्बर छैन नि त मसँग।
पथरी घुमाउने
हाम्रो गुरु भोलि जाने हो, जाउँ न अनि भोलि।
हाम्रो मामा पनि हुनुहुन्छ नि त।
अहिले त भाइ छ भन्छ नि जानु पथरीमा हाम्रो नि थुप्रो अस्ति नानाहरूसँग पथरीमै बसाइ भएको, अहिले त चिन्छु पथरी त सबै होइन।
आफन्त त छ कि बुइनी छ। घुम्दा भइहाल्यो त, बुइनी छ त पथरी। त्यही छ नि होइन पहिला घरमा अर्कोसँग बिहे गरेर गएको छैन।
एकदम राम्रो छ ठाउँ, अनि पिचहरू
बिचमा पनि पिच छ अहिले।
नानी त कत्रो भइसक्यो।
ए
नानी त अब भयो होला नि खै।
ल है, हाम्रो यहाँनिर मजाले गफ गरियो, चिया सिया खाइयो, अनि अब निक्लिँदैछौँ। अब आज धेरै एक्सप्लोर गर्नुपर्ने छ क्या, त्यही भएर हो खासमा चाहिँ। अनि त्यही हो। अब कता गुरु?
अब यहाँ हामी यहाँ अब अफिसतिर त्यो वृद्ध आश्रम,
वृद्धाश्रमतिर।
त्यस पछाडि टु ठ्याक्कै एन्ड गरौँ टूलाई, अनि यसो थ्री छिर्नुपर्छ। अनि अब अनि थ्री पनि एन्ड हुन्छ, अनि वानतिर लाग्छ।
टु ए अँ, त्यसपछि अनि त्यही त रमाइलो भयो यहाँ आएर।
भोक लाग्छ।
तर टाइम चाहिँ कति भइसक्यो?
12 बज्नु लाग्यो।
ए ल,
तिमीसँग आज टाइम छ नि होइन ब्रो?
आज फ्री हो, आज फ्री हो होइन?
फ्री त मेरो एनी टाइमै फ्री हो कि।
तर घरमा के काम छ भन्दै हुनुहुन्थ्यो नि?
बच्चा
नानीलाई स्कुल लानु पर्ने।
अनि बुढीले लान्छ होला भनेर।
ल सही हो, सही हो, सही हो, रमाइलो भयो। मैले सोचेको जस्तै नै यही नै हो क्या। मैले चाहिँ सोचेको थिएँ एकजना मान्छे लोकल, अहिले अब मुनालाई त कोही चिन्दैन नि त, केही चिन्दैन, अब केही कुराहरू निक्लिँदै निक्लिँदैन नि त। यो ठाउँ हो, यो यता हो, यता हो, सक्यो। अब यहाँ भित्रभित्र गली गलीमा जाने, अब तपाईँहरूले नि कोही कोही मान्छेहरू चिन्नु भएको होला होइन?
आफन्त भेट्ने,
अब त्यस्तो हो।
यो भिडियो हानिदिनु नि। यहाँ बुढाबुढीहरू कोटिस खेल्दैछ।
त्यहाँ गएर त मार्ला नि फेरि।
मार्दैन।
सुवर्ण
मेमेको नाति।
त्यही त यसो हेर्छु सुवर्ण होइन।
धेरै
फोटो खिचिदिएको।
ल
होइन, त्यही चाहिँ रमाइलो देखियो र यतिकै हेर्नलाई हो।
हेमेको नाति सुवर्ण।
म धेरै दिन आएको, सबैजना छक्कै पऱ्यो मलाई देखेर।
सुवर्ण।
रमाइलोको लागि त
ल है, खेलाडीहरूको फोटो खिचे।
सुवर्ण।
उहाँ अमेरिकादेखि आउनु।
यो सबै दुई नै हो? ए
टु टु।
अहिले थ्री र टू भनेर छुट्याउँदैन हौ, टू नै हो कि। कस्तो मजाले अहिले जोडेर बनाइदिएको छ, म्याप पनि छ क्या त्यहाँनिर अहिले।
ए यो चाहिँ घरै त होला नि है? घर कम्पाउन्ड क्या कस्तो दामी बनाएको छ।
कस्तो बवाल क्या कम्पाउन्ड, कति मेहनत हो त यो त।
हेर्दै अल्छी लाग्छ। यो खिच्नु यो पिल्साउनु कम त झ्याउ काम हो त यो, होइन?
होइन लास्टै मेहनत क्या।
हेर्दै अल्छी लाग्छ।
देख्न लास्टमा इन्डिङ त खतरा निक्लेछ नि त ब्रदर फेरि।
अँ बवाल छ लुक।
अब अझै त्यहाँदेखि उता पनि पुरै छ, यो छड्किएन।
ए अझै यस्तो तिर हानेको रहेछ नि
तिर पनि बाँकी रहेछ त नि।
बङ्गलाको अझै एक लट तिर रहेछ।
अल्छी हुँदैन त्यो गर्नु।
अँ निकै मेहनती हो क्या।
होइन यस्तो यहाँ फेरि तिर पनि आउँछ बाँकी, तर फाइनल खतरा आउँदो रहेछ।
अँ तिर पनि यस्तो हाने।
पहिला मैले एउटा भिडियो हालेको थिएँ, 41,000ले हेरेको थियो, 41,000 यतातिरको भिडियो।
ए अँ के छ च्यानलबाट इन्कम राम्रै हुँदैछ।
च्यानलबाट इन्कम त छैन, त्यो मान्छेलाई इन्कम त छैन खासै।
कतिको पुग्नुपर्छ हौ खोज्न, त्यो त देख्छ नि मापदण्ड हुन्छ।
अघि हामी उहाँबाट छिरेको, यहाँ अगाडिबाट।
ए
हाम्रो सिटी कहाँ राखेको थाहा छ तपाईँलाई?
ए भिडियो हो र? हजुर
सिटी कहाँ राखेको थाहा छ हाम्रो?
तल होला नि, तल हो नि।
आज याद आउनु थाल्यो।
खोइ म होइन कन्फ्युज छैन, तल हो जस्तो मात्रै लाग्छ, किनभने माथि अघि निकै माथि आइरहेको थियो नि त।
कुन साइड हो राखेको होला? यताको?
तल बजार छेउमा हो।
यो चाहिँ के हो गुरु?
यो नि यहाँ त्यही बुढाबुढी भन्नु मैले अघि
ए वृद्धाश्रम
ए वृद्धाश्रम।
अनि यता अफिस पनि छ उता।
अँ
अनि
पहिला नै थियो यहाँ। यो चाहिँ के हो, आर्मी क्याम्प जस्तो छ।
होइन अफिसै हो।
हरियोले गर्दा हो त
हस्पिटल थियो होला पहिला नि भाइ,
पहिला त हस्पिटलै थियो, यहाँ थियो हस्पिटल, यहाँ थियो नि त पहिला दुई ठाउँ हस्पिटल, अहिले अफिस छ।
अहिले चाहिँ खाली हो। ए ए ए तर कस्तो अव्यवस्थित टाइपको देखियो। झ्याल
कुनै चलिरहेको होला कुनै नचलेको होला।
हेर्दाखेरि त म त मान्छे नबस्ने देख्छ।
भूत बङ्गला जस्तो।
तर छ यहाँ अफिस चाहिँ छ।
अस्ति नै हामी नानीको खै के गराउन आउँदाखेरि यहीँनिर गराएको क्या हामीले, यहीँनिर बसेको थियो।
भाइको नानीको उयो भएको छैन आइडी?
मेरो नानी भर्खर 6 वर्ष पुग्यो घरमा, अनि फोटो चाहिँ खिचेको छैन, सानो
ए अफिस रहेछ। यता चाहिँ पहिला हो हस्पिटल थियो अरे, अहिले चाहिँ यस्तो छ, यस्तो रहेछ है त। सबै लक लगाएको छ प्रायः यहाँ चाहिँ। अब सरसफाइ नदेखेको कारणले गर्दाखेरि चाहिँ बा यो त अफिसहरू, कमिटी हेल्थ अफिस रहेछ यहाँ। यहाँनिर चाहिँ ऊ छ अरे। अब हामी यहाँ जान्छौँ, वृद्धाश्रम जस्तो खालको रहेछ
यहाँ
कहाँ हो हल चाहिँ?
यहाँभित्र लगाएको
ए हल रहेछ नि त यहाँनिर, फिल्म हल।
हो र।
अँ अहिले छैन।
हल छैन, होइन त्यो देखाउने उनीहरूले आउँछ, देखाइदिन्छ क्या प्रोजेक्टर जस्तै।
ए प्रोजेक्टरमा। ए ए
अरू देवाहरूको ठाउँ
अब हिजो अस्तितिर सुटिङ भइरहेको थियो होइन,
ए देवाहरूको हजुर।
अनि त्यो सुटिङ भएको पनि यहीँ देखाउँछ एउटा रमाइलो
ए
देवहारतिर त्यो नजाने, आज हामी एक्सप्लोरमा हो ल। अब यहाँ जाने हो नि त, यहाँभित्र छिर्न दिन्छ?
दिन्छ होला, नदिकन दिइहाल्छ।
एकचोटि सोधौँ, सोधौँ पर्मिसन।
पहिला उयो गर्नु नि।
हुन्छ।
बुढापाका होला नि।
विदेशदेखि आएकोलाई चाहिँ दिन्छ क्या भिडियो गर्ने, किनभने त्यो विदेशकोले नै गरेको थियो नि त।
ए
अलिअलि उयो।
यहाँ चाहिँ वृद्धाश्रम रहेछ। वृद्धाश्रम अगाडि चाहिँ हाम्रो छ साइकल पसल। अस्तिको एउटा भिडियोमा मैले यो पनि देखाएको थिएँ। निकै राम्रो खालको गुम्बा रहेछ यहाँ पनि। यहाँ चाहिँ इन्ट्राले नै रहेछ नि त, दिल्ली अधिकारी होइन। औ गर्मी भयो, गर्मी भयो अरे मुनालाई चाहिँ। यो चाहिँ Intra National Welfare Support Foundation of America कोले नै बनाउनु भएको रहेछ। निकै राम्रो रहेछ। बुढाबुढी मान्छेहरूलाई चाहिँ वृद्धाश्रम बनाइदिनु भएको अरे। अनि निकै मान्छे त देखिनँ मैले, बा भित्र छन् होला है।
भित्र होला सायद, यतातिर हुनुहुँदो रहेछ अलिअलि।
अहिले बाहिर।
गफ गर्दा नि हुन्छ होला।
यहाँ चाहिँ woman empower Bhutanese refugee woman फोरमको office पनि रहेछ यहाँ। त्यहाँ दुईवटा यस्तो यहाँ के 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 को अफिसहरू रहेछ। बाजे बोजू पुल हेर न कस्तो दामी,
कस्तो राम्रो आकर्षक देखियो।
बाँसको टोयलेट यता रहेछ है। त्यो बाजे बोजूको नि अलिकति खिच्नुपर्ने। सोलारले चल्ने रहेछ एनर्जी चाहिँ।
यहाँनिर भात खान्छ कहाँ पकाएर दिन्छ हौ? भात खान्छ कहाँ दिन्छ?
किचन होला नि कतै,
मान्छे राखेको छ यहाँनिर, मलाई पनि थाहा छैन।
पकाउने मान्छेहरू राखेको होला नि त। दामी हो। यहाँ चाहिँ पुरा शीतल टाप्दै बस्नु भएको।
सबै विदेशको बजेटले गरेको होला नि।
इन्ट्रा भनेको त त्यही हो नि त, ओहायोको हो नि त गुरु। यो उहाँ त ठुलो हो नि त, त्यहाँ त हाम्रो मुनाहरूको फ्यामिलीहरूको पनि सायद कम्पनी त्यहीसँग आबद्ध छ होला क्या। त्यहाँ त
इन्ट्रा भनेको चाहिँ कम्पनी हो कि संस्था हो?
कम्पनी एउटा मात्रै कम्पनी हो नि, यहाँ हाम्रै शिविरको मान्छेको हो नि। दिल्ली अधिकारी मुना, दिल्ली अधिकारी होइन हाम्रो, उहाँको यहीँको हो नि त, ओहायोमा हुनुहुन्छ।
ऊ चाहिँ को हो इन्ट्राको?
इन्ट्राको प्रमुख हेड।
ए ठुलो उसले चलाउँछ इन्ट्रा।
खतरा।
प्रोप्राइटरै होला नि। यो इन्ट्राले
इन्ट्राले बनाइदिनु भएको। यहाँ पनि उहाँ पनि छ नि त, के अरे यता के अरे पत्रीमा पनि छ नि यस्तो इन्ट्रा। यो इन्ट्राले अनि मेरो भोइस पनि निकालेको छ नि त त्यो।
स्कुलहरूमा पनि सहयोगहरू इन्ट्राले
ए उहाँको सहयोगको त कुरै छोडिदिउँ न, सहयोगलाई पनि सहयोग गर्ने मान्छे हो, बुझ्नुभयो नि। ल तपाईँ सहयोगलाई म पनि सहयोग गर्छु भन्ने कम्पनी हो इन्ट्रा। तर बिजनेस हो उहाँ चाहिँ कस्तो हो नि, यहीँ देखाएको छ नि हेर्नु न, अमेरिकामा होइन, यो बिजनेसको लोगो हो यो होइन।
ए
इन्ट्राको चाहिँ जस्तै बुढो मान्छेहरूको हुन्छ नि, बुढो मान्छेहरूलाई चाहिँ होम केयर भन्छ क्या, होम केयर गर्नेको चाहिँ बिजनेस हो क्या।
ए
अब बिजनेस त्यही बिजनेस हो क्या, पैसा आउने चाहिँ त्यहीँबाट हो क्या।
इन्डिया चाहिँ कहाँदेखि आउँछ?
जस्तै सहयोग होइन क्या, जस्तै गभर्मेन्टबाट चाहिँ उहाँले कस्तो त्यो अब बिजनेसको फर्मेट चाहिँ अलिकति मलाई थाहा छ, तर डिपली चाहिँ थाहा छैन।
सहयोगहरू, विदेशी सहयोग आउँछ।
गभर्मेन्टबाट चाहिँ उहाँले ठेक्का लिएर कस्तो कस्तो गरेर अनि हामीले चाहिँ मैले मेरो आमालाई हेरेको उहाँकोबाट दर्ता गरेर खोइ कसो कसरी कमिसन खाने हो क्या, मिडल पर्सन हो क्या उहाँ चाहिँ। खतरा हो नि तपाईँको।
ए
नेपाल त पानी धारा जस्तै हो, एभ्री टाइम आइबस्नुहुन्छ। यहाँ अस्ति
यत्रो यत्रो बजेटहरू होइन।
यो अलिकति म एकछिन यो खिचेर आउँछु ल। हाम्रो यहाँ हुनुहुन्छ होइन, कस्तो दामी गुम्बा रहेछ क्या, सही हो। तर यहाँ चाहिँ चुकुल्ला रहेछ। यहाँ डोनेट गर्नुभएको उहाँहरूको नामहरू पनि शिलालेखन गरेर राखेको रहेछ है, सही हो। यहाँ अन्डर कन्स्ट्रक्सन पनि रहेछ, दामी दामी। तपाईँहरूलाई आजको टुर कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यो क्याम्प चाहिँ एकदमै ठुलो छ अरे क्या, एक दिनमा पनि सक्दैन अरे घुम्नलाई। हामी चाहिँ मेन मेन चोकहरूमा मात्र घुमिरहेछौँ होइन, त्यही हो। स्कुल पनि रहेछ। इन्टरभ्यू दिने हो, इन्टरभ्यू दिने हो नो अबुई भन्छ। दिने भए आऊ, नआउने दाइ म त पैसा लिन्छु क्यामेरामा आएको भन्दैछ। मैले चाहिँ स्कुलहरू कति टाढा छ अनि के के भन्ने कुराहरू चाहिँ सोध्न।
अहिलेको हाम्रो नयाँ क्याम्प
हजुर।
नयाँ म्याप यो अनुसार रहेछ क्या, म्याप चाहिँ यो रहेछ।
ए म्याप यो रहेछ अहिलेको।
Sector CD C4 C3 C4 रहेछ।
ल सही हो।
यो वाटरको यो विराट मन्दिर भन्नु माथि
ए
के भन्छ एउटा भाइले क्या, खिचेको चाहिँ पैसा कताबाट जाने गुरु? अब यता कि यता?
यसो गरेर यहाँदेखि यस्तो छिर्नु यसो बेला
यताबाट कि यताबाट?
पर तल। अब यसो यहाँदेखि यसो छिरेर बिच क्याम्पको अनि यो बाटो त के घुमेको होइन, क्याम्पको बिचबाट जानु,
अँ क्याम्पको बिचबाट कताबाट जाने हो?
यहाँदेखि छिर्नु।
ए ल,
यहाँनिर चाहिँ अफिस हो, यो सिडब्लुडी हो, यो देखाइदिनु। पहिलाको रासिन गोदाम, रासिन गोदाम
पहिलाको रासन दोकान हो यो यो गुरु
बन्द है।
छैन, यो होइन, यता ठुलो पो छ त्यहाँ त, 3 लाख पर पर छ त्यहाँ
ए
हो। त्यहाँ चाहिँ जाउँ न,
रासिन गोदाम हो। पहिलाको चाहिँ
पहिलाको रासन गोदाम यहाँनिर होइन।
ठुलो छ रासिन गोदाम त भर्खरै छ।
मैले चाहिँ त्यो स्टुडेन्टहरूलाई क्या कहाँ पढ्छौ, कति टाढा छ, अब यहाँ त स्कुलको प्रब्लम देखियो नि त, यो 1 क्लाससम्म मात्र भनेर चाहिँ इन्टरभ्यू दिने हो भनेर भनेको, नदिने अरे। कोहीले चाहिँ म क्यामेरामा आएको पैसा लाग्छ अरे क्या। सो यहाँनिर चाहिँ रासन गोदामको
यस्तो सम्झिन्छ क्या अहिलेकोहरूले नि, त्यो सबैले अब युट्युब चलाएर पैसा कमाएको देख्छ नि त, अनि आएको देख्छ, अनि ए हामीलाई त्यति सोधेर भाइरल भयो पैसा कमाउँछ यसो दिन्छ होला भन्ने त्यो इच्छाले चाहिँ त्यसो भनेको क्या।
दिन त दिन्थ्यो कि, तर उसले राम्रोसँग भनेन नि।
यहाँ हाम्रो यो कडकनाथ कुखुरा कालो, यसको मासु पनि कालै हुन्छ, खुन पनि कालै हुन्छ, हेर्न सबै कालो।
कडक मासु पनि कालै हुन्छ, ए खुन पनि कालै हुन्छ। ए त्यसो भए त हाम्रो गुरुलाई चल्छ त।
तर कडकनाथ मैले ल्याएको थिएँ पहिला, मैले पनि ल्याएको थिएँ घरमा, पालेको थिएँ।
गुरु हो र, खुन पनि कालो। गुरु तपाईँलाई रातो खुन भएको मात्र नचल्ने हो नि होइन? गुरु
भेटाइयो मेरो लागि सब्जी।
तपाईँको लागि भेटेन नि गुरु।
ए
कालो कुखुरा
अनि कालो रगत भएको त चलिहाल्छ नि, तपाईँलाई रातो रगत त नचल्ने होइन गुरु?
यो कालो हो।
मासु पनि कालै हुन्छ कडकनाथ।
कालो रगत मासु पनि कालै हुन्छ।
ए यो त्यस्तो है।
तपाईँलाई चल्छ त यो समाउ त, तपाईँको लागि म किनिदिन्छु, नो प्रब्लम।
अनि भेजिटेरियनको लागि
भेजिटेरियन होइन, रेड, तपाईँलाई रेड ब्लड त हो नि नहुने होइन र? अनि
नहुने चाहिँ रेड ब्लड।
कडकनाथ अहिले कुखुरा अनि उहाँ तल पनि छ त नि दाइहरूकोमा।
यो त कालै हुन्छ अरे नि त।
ए हो, हराएको त रातै हुन्छ नि।
कालो त होइन, सबै सुँड पनि कालै हुँदो रहेछ नि।
यसको त्यस्तो हो, पुरै कालो हो।
हो नि गुरु, तपाईँलाई यो आज बेलुकाको लागि इन्तजाम गरिदिउँ गुरु।
ए कडकनाथ होइन अहिले नगरौँ यो, किनभने दुर्लभ रहेछ नि त। अलिक खुवाइदियोस् पछि फेरि अहिले खाएर सकिहाल्ने हो कि, किनभने मैले त आज देख्दैछु फर्स्ट टाइम कडकनाथ भनेपछि। ए
मासु कालो कुखुराको,
मासुै कालो हुन्छ अरे भनेपछि त सकिहाल्यो।
अब अर्को,
रगत पनि कालै हौ,
रगत पनि कालो नि गुरु।
ए मेरो सब्जी त कुदिरहेछ त त्यसो भए।
दामी मासु फेरि दामी पो हुन्छ त्यसको त।
कालोमा।
कालो मासु दामी हुन्छ अर्को भन्दा।
खाँदै दिदीलाई। ए मेरो सब्जी कुदिरहेछ दुइटा, दुर्लभ रहेछ।
म त सुरुमा छक्कै परेँ क्या, केर्खामा भेनाहरूको ट्याप्पै रहेछ, अनि काटो भेनाले अनि लौ ल काटोहरू दिएको थियो क्या, हेर्छु काट्छु कालो न कालो खुन निस्किन्छ, मासु पनि कालो छ।
ए
म त एकछिन त तर्सेँ पनि नि, के रहेछ भन्छ, कालो न कालो।
ल यो चाहिँ हाम्रो
रासिन गोदाम
रासन गोदाम कुन चाहिँ हो एड्रेस चाहिँ गुरु?
यो बेलनाकी टुको।
रासन गोदाम बेलडाङ्गी 2 को रासन गोदाम
हजुर
अहिले त गोदाम छैन होला।
यही हो है त।
अहिले त छैन नि त, रासन त दिँदैन अनि।
अहिले चाहिँ यस्तो भएको छ यो भत्ता, ढुट्टो पिठो ढुट्टो
हजुर
खण्डर खण्डर।
पिठो भएको छ भत्काएर, चामलले त दिनु छोड्यो।
ए यता थियो पहिला,
अनि
चामल पनि दिन छोड्यो है।
त्यो चाहिँ किन नदिएको रहेछ नि खासमा?
अब
अनि कि त अब यो क्यामै नहुनु पर्थ्यो नदिनको, लोकल बराबर भयो नि त। अनि त्यो पाराले के छ भने सिटिजन चाहिँ छैन कि रासन पानी नै बन्द गरेपछि सिटिजन दिनु पर्थ्यो होइन,
त्यस्तै हो।
त्यो चाहिँ नेपाली गभर्मेन्टको कुरा हो यो चाहिँ।
बाहिर हिँड्न
अब अर्कैको नेपाल गभर्मेन्टले पहिला त्यो चाहिँ पहिलादेखिबाट नेपाल गभर्मेन्टले चाहिँ त्यति धेरै हात अगाडि नबढाएको थियो नि त।
हाम्रो असन्तुष्टि हो त्यो चाहिँ।
त्यो अरू अरू कुरामा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ उसको ठाउँमै छ क्या।
ए
जो जसले चाहिँ हात अगाडि बढाएको थियो त्यसले मात्रै हात निकालेको हो क्या।
ए
नेपाल गभर्मेन्टले पहिला जे गरिरहेको थियो त्यही गरिरहेको छ क्या, ऊ त्यो न्युट्रलमा छ।
ए
कसले चाहिँ हात छोडेको खासमा
अब कसले अब त्यो के अरे जो जसले अब हात अगाडि बढाएर सहयोग गर्ने थियो उहाँले चाहिँ छोड्नु भएको।
संस्थाहरू डब्लु
नेपाल गभर्मेन्ट चाहिँ उस्तै छ भन्ने क्या।
ए ए
पहिला जे थियो, पहिला पनि त नेपाल गभर्मेन्टले त दिएको होइन होला नि त, कि कसो?
त्यही छ। ए होला
उसले त जग्गा मात्रै
खै मलाई पनि थाहा छैन।
उसले जग्गा मात्र दिएको हो।
त्यो त रासन पानी त सबै
ए त्यसो चाहिँ हो।
अर्को संस्थाहरू
अर्को विदेशी मान्छेहरूले दिएको हो नि त, यहाँ
ए त्यो के आइओएन खै के के भन्नेहरूले होला,
पहिला हामीलाई त्यो दालहरू तेलहरू सबै दिने अरू थियो
हाम्रो देशले दिएको होइन नि, हाम्रो गभर्मेन्टले दिएको होइन।
हो र।
संस्थाहरूले दिएको
त्यो के अरे युआइएन के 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 भन्ने संस्थाहरूले।
संस्था हो, संस्था चाहिँ युएनआइसिआर के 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 भन्ने।
WHO
हो तिनीहरू
आइओएम क्यारिटास नेपालहरूले
आइओएम हाम्रो देशको होइन नि त,
स्कुल क्यारिटसले, स्कुल क्यारिटसले दिएको,
क्यारिटास भनेको चाहिँ अनि
ए त्यसो चाहिँ हो।
युएनएचसिआर
तिनीहरू सबै बाहिरको हो।
बाहिर
तिनीहरूले सहयोग गरेको थियो हामीलाई।
नेपाल त एज it is छ, पहिला जस्तो थियो अहिले त्यस्तै छ।
त्यही त, यो भण्डार हुनको अगाडि त्यसको यो यता यत्रो ब्यानर।
यही हो नेपालको सुविधा चाहिँ, यही हो क्या भूमि। तर म गलत पनि हुन सक्छु, तपाईँहरूले त्यो कुराहरूमा चाहिँ अब तपाईँले सच्याएर कमेन्ट गर्नु होला।
ए ठिकै होला,
जहाँसम्म मैले बुझेको छु होइन,
थाहा हुँदैन रहेछ क्या,
मलाई थाहा छैन हो, म क्याम्पको भएर।
ठाउँ चाहिँ दिएको रहेछ।
म आम प्रिटी स्योर नेपालले त दिएको होइन, नेपालले त दिएको होइन, नेपालले त्यो सामानको सुविधा दिँदै दिँदैन क्या।
यो भाइ त अनि क्याम्पको भनेर क्याम्प घुमेर आएको
त्यही त, त्यो रासन गोदाम अगाडि त्यो आइओएन खै के केहरू लेखिरहेको हुन्थ्यो क्या, भनेपछि त्यहीबाट सहयोग पाउँथेछ।
यो के हो यो
अफिस, यही हो अफिस क्याम्प,
बैठक
अहिले चाहिँ छ?
अहिले पनि अफिसै छ त।
ए ल है बैठक। मैले अघि के के भने होइन, त्यो गलत पनि हुनसक्छ होइन। अब तपाईँहरूलाई त थाहा छ, जतिजनाले हेर्नु भएको शिविरकै मान्छेहरूले त हेर्नु भएको छ होइन, क्याम्पकै अब बुझेको कमेन्ट गरिदिनु होला, ताकि मलाई लगायत उहाँ पनि क्याम्पकै मान्छे हो, उहाँलाई पनि थाहा छैन अरे होइन।
आज आइतबार हो नि त होला।
अब म त नयाँ मान्छे, म त बाहिरको मान्छे हो होइन, त्यही भएर मैले त बुझ्ने कुरा भएन। तर नि मैले जति पनि बुझेअनुसार चाहिँ त्यस्तो हो कुराहरू।
यो बाहिरबाटै रहेछ क्या यो।
केही छ भने चाहिँ तपाईँहरू
अब यो उहरू हामीले छैन नि त, यो कम्पनीको नाम हो कि के हो?
लेखिदिनु होला है कमेन्ट।
आइतबार
कम्पनी
आज बन्द रहेछ नि
क्याम्पको ठुलो अफिस हो यो।
अहिले
हाम्रो क्याम्पको सबैभन्दा ठुलो अफिस यो।
यही
यो पर थिएन अरुण बेलडाङ्गी वानको त्यो मैले तपाईँलाई दिएको थिएँ नि क्याम्प कमिटीको होला नि। यहाँ त बेलडाङ्गी 1 2 नै छैन, दमक 3 बेलडाङ्गी एड्रेसहरू।
ए
त्यही त, यहाँ 2 3 भनेर छुट्याएको छैन, म्यापमा पनि त्यसरी हालिदिएको छ, क्याम्प मात्रै भनेर हालिदिएको छ क्या।
अहिले एउटै बनाएछ होइन?
दमक 3 बेलडाङ्गी
अनि जस्तै अब हामीले पहिलादेखि यो 2 भनेको 2 भन्छ
कस्तो बास्ना आएको कहाँ, के को बास्ना आएको? तिम्रो नाक काम गरेर त्यो गुम्बा गुम्बा टाइपको क्या त्यो।
आइरहेछ।
यहाँ छ नि त।
अनि त्यो त टाढा भयो नि त हौ मुना, हो र?
मलाई त आएको छैन त।
नाक टालेको होला सायद।
गङ्गा
मेरो नि अघि आजै खुलेको थियो कि।
सब सेक्टर हेल्थ सेक्टर अहिले दिदीहरूले आए यहाँ आएर बस्नु पर्यो भने यहाँ आउनुपर्छ।
ए सब सेक्टर अघिको दिदीको हो अफिस। ल ल है दिदी, तपाईँले हेरिरहनु भएको छ भने तपाईँको अफिसमा पनि हामी आइपुग्यौँ।
केही मिटिङहरू भयो भने
हामी उयो चाहिँ के हो नि गुरु,
त्यो पनि रासन गोदाममा चामलहरू राख्ने ठाउँ
त्यो पहिला राख्ने चामल राख्ने थियो, अहिले छैन।
त्यहाँ नि पुगेर आउनु त। कति मान्छेहरू आउनुभयो होला यो बाटो, कति मान्छेहरू हेर्नुभयो होला, उहाँहरूको लागि चाहिँ अलिकति भनेपछि धेरै टाढाबाट आउनुहुन्थ्यो यहाँ चाहिँ।
हजुर।
भन्नाले यो बेलडाङ्गी टूको एउटै मात्रै हो चामल गोदामहरू।
यति नै हो,
टूमा पहिले तल त थियो छुट्टै होइन, वानमा
वानमा एउटा
यो दुईटा रहेछ। ए के गर्नु
यहीँदेखि त हामीलाई डिस्ट्रिब्युट गर्थ्यो, अहिले खाली छ, अब अहिले दिँदैन पनि ढुक्कै छ। के भन्नु,
जेसुकै होस् हामीले पाउँदैन खल्ती
अलिक दिनमा यहाँ बसेको घरको भाडा पनि माग्छ जग्गाको।
घरको भाडा नि हो। त्यो चाहिँ
अब पानीको पैसा माग्दैन, पानीको पैसा माग्नु थाल्यो, अब के गर्नु अनि, अब बिजुलीको तिर्नु पर्यो, न केही दिन्छ खानु।
त्यो चाहिँ नेपाल गभर्मेन्टको कुरा हो क्या, यो ल्यान्डको चाहिँ।
अलिअलि विदेशदेखि आउने मान्छेलाई विदेशीले अब फ्यामिलीले हेर्छ अरे, नआउनेको चाहिँ
ए
हजुर
अन्त होइन, नआउने त मर्छ, गाह्रो
यहाँ के अरे परिवारको बाहिर हुने त ल बाहिरकोले हेर्छ अरे, बाहिर नहुनेको चाहिँ गाह्रो भयो भन्ने कुरा त्यो चाहिँ हो। किनभने अब यहाँबाट केही
मुना ऊ पर कुरामा बसिरहेको छ।
घरको पनि
भोक लाग्यो भने गुरु कतै खाने ठाउँतिर लगाउँ है। भोक लाग्यो भने, मलाई त भोक लागेन, म त पुरा फुल अन मोडमा छु। ल है हाम्रो
पुरानो भण्डार
पुरानो
भण्डार बन्द छ।
बन्द अहिले खाली रहेछ।
पुरानो खाद्यान्न भण्डार पछाडिपट्टि यता यस्तो यस्तो है। यहाँ चाहिँ अब के बनाउने, ब्लग बनाउने अफिस रहेछ।
त्यही
भित्र फेरि कराउनु होला के होला, ब्लग बनाउँछ यहीँ बाहिरबाट बिदा गरौँ। ल अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है त। ओके यो चाहिँ
यो पनि भिडियो भयो भने चाहिँ पहिला पढ्नेहरूले एकचोटि महसुस गर्छ, म पनि पढेको थिएँ भन्ने हुन्छ नि त।
सिडब्लुडी
हो नि होइन, दारू खाएर पढेको थियो भन्ने त हुन्छ नि त।
म पनि
सिडब्लुडी अरे यहाँनिरको चाहिँ टी सिडब्लुटी, ए सिडब्लुटी
भोक लाग्यो होला दिदी।
भोक लागेन अरुण?
होइन कता उहरू छ अब उतातिर खाउँला नि। सिडब्लुटी रक्सी सक्सी अहिले पनि छ।
अहिले चलिरहेको छ।
ए रक्सी सक्सी खायो भने पर्छ अहिले पनि? ए ल है, मलाई अलिक डर लाग्यो।
पहिला चाहिँ ब्याट्रीहरू दिने रहेछ होइन भाइ?
CWT अरे, रक्सी सक्सी खायो भने चाहिँ यहाँ पुलिस
एक रात राख्छ नि, अनि त्यतिखेर निस्किने बेलामा क्या अब ब्याट्री निस्किने बेलामा अनि ब्याट्रीहरू दिनुपर्ने।
ठाउँमा म भिडियो गर्दिनँ। यो चाहिँ के हो?
के लेखेको छ पढ्नु
ए हो, ए
अँ आश्रमै रहेछ, आश्रमै रहेछ, इलाका आश्रम तल।
आश्रम रहेछ। यतापट्टि चाहिँ यस्तो रहेछ है।
हुन्छ।
ल बाहिरैबाट हामीले बिदा गऱ्यौँ। अनि
यहाँनिर घरहरू पनि बुढाबुढीलाई बनाइदिएको थियो नि क्या त पहिला होला।
त्यो 16 घरे भन्ने ऊ यहाँनिर त्यतिखेर तिनीहरूलाई मात्रै टिनको घर सिँगो लगाएको मुनि अलिकति
ए 16 घरे।
अँ
16 घरे के अरे
दिएको थिएन। 16 घरे उहाँ अगाडि यहाँनिर।
कता? ए यहाँ,
तर अहिले त्यो 16 घरलाई सबैलाई एउटै बनाएको
ओहो
यहाँ होइन,
यो त होइन त 16 घरे, यो त गुम्बा
यो त निकै राम्रो बन्दैछ गुम्बा हो,
गुम्बा बनाउँदो रहेछ।
गुम्बा बनाउँदै रहेछ।
कस्तो दामी भएछ नि त।
यहाँ चाहिँ भित्र छिर्न दिएन, त्यही भएर म गइनँ। के खानेकुराहरू खानेकुरा अहिले?
यो घर
सकिनु त उतै टुङ्गौँ न गएर, उता बजारै आइपुगिहाल्छ, त्यहाँदेखि यसो छिर्नु
हो टुङ्गाउने गाडी लिएर जाने कि यहाँबाट नि उस्ने?
अब हिँड्दै जानुपर्छ
हिँड्दै हो? ए होइन, हिँड्दै हो कि गाडीमा भनेर सोधेको।
यतापट्टि
गाडी त पर छ।
पल्लो याद छ दिदीलाई?
अँ
पल्लोपट्टिबाट छिरिहाल्छु। त्यस्तो सानो गल्लीबाट
भिडियो गर्दाखेरि देखिन्छ नि त घर।
यो बाटो त अस्ति नै ओहोर हान्यो,
यहाँ त हाइवेमा त के भिडियो गर्छ,
प्रायःलाई थाहा हुन्छ यो।
यताबाट छिर्नु
यताबाट।
यो नि हिँड्ने बाटो नै हो।
भयो झगडा।
के भएर एकचोटि फेरि भनौँ त गुरु अघिको।
अहिले यहाँनिर बेलुका अब भएपछि 8, 8:30, 9 बजीदेखि उता हिँड्नु मिल्दैन, लान्छ समातेर लगेर पुलिसले लान्छ, राखिदिन्छ, अनि अब फ्यामिली गार्जेनलाई बोलायो अरे जिम्मा दिएर पठाउँछ।
अँ पुलिसले है? ए अनि हामी जस्तो घुम्ने, मलाई त यो कुरा थाहै थिएन। तपाईँले सही कुरा भन्नुभयो यार, नभए त राति हिँड्नु नमिल्ने है।
राति हिँड्नु मिल्दैन, मिल्दैन
ए बाहिरकोलाई पनि एलाउड छैन।
त्यो त
छैन, सबैलाई बाहिरकोलाई पनि छैन, कसैलाई छैन।
ए
कर्फ्यू सिधै।
त्यो चाहिँ के झै झगडाले गर्दै होला सायद होइन?
त्यो झगडाले अब लागु औषधले
झै झगडा
ए
गर्दा थियो मेन,
ए
ए
लागु औषधले क्याम्प सकिसकेको छ नि त,
ए
ए ए
त्यो छ नि त कारण। अनि फेरि जाँदा चाहिँ खानेहरू झगडा गरिदिन्छ नि।
अँ
बरु बन्द पऱ्यो आनन्दै, राति क्यौँ के हिँड्नेका।
ड्युटी मात्रै हिँड्छ राति, ड्युटी हिँड्छ गस्ती,
हजुर।
ए
ड्युटीले हिँडेको बेलामा चाहिँ त्यसरी अरूहरू हिँड्दैछ भने लान्छ समातेर।
ए ए एक हिसाबले राम्रो हो, एक हिसाबले नराम्रो हो।
ए
एक हिसाबले राम्रो सेफ्टी एन्ड सेक्युरिटी, अर्को हिसाबले नराम्रो।
अँ
अब कोही कोही मान्छेहरूलाई अब यसो हामी जस्तो थाहा नभएको मान्छेहरू राति पनि यसो घुम्नु न होइन भन्ने मान्छेलाई चाहिँ काँडा पुक्रो समातेर भ्यान सवारी हुने रहेछ होइन। सही हो, दुई कुरै छ
इलाका कार्यालय। अँ
कुरा, दुई कुरा छ,
अँ
वान कुरा होइन टु कुरा रहेछ यहाँ चाहिँ। यो पसल पनि दामी रहेछ, कत्रो ठुलो रहेछ क्या,
देखेको छुइनँ यो दोकान, हिजो आउँदा मात्रै देखेको
ए
सही रहेछ ठुलो।
अनि यहाँ यस्तो गेटै देखेको छैन मैले।
ए व्यवस्थित रहेछ।
कति चाहिँ नम्बर यो नम्बर एकचोटि फेरि भन्नु मान्छेहरूलाई, नम्बर फेरि
हजुर यो नम्बर डी हो, बेलडाङ्गी टूको डी सेक्टर।
2 D है, सही हो।
टु त आउँदै होइन रहेछ नि, बेलडाङ्गीमा त्यो सेक्टर डी।
बेलडाङ्गी क्याम्प, बेलडाङ्गी क्याम्पको डी डी सेक्टर।
अँ हामीले उहिले चाहिँ सम्झिँदा यो
पहिला चाहिँ
पहिला यो सी, पहिलाको
टु,
ए
सी सेक्टर सी,
टूको सी, अहिले त बेलडाङ्गी मात्रै।
भन्दाखेरि अहिलेको कुराहरू भन्नु नभन्दा पनि पहिलाको भन्नुपर्छ, किनभने छोडेर गएको मान्छेहरूले चाहिँ प्रायः हेर्छ नि त, यहाँको मान्छेले त हेर्दैन।
पहिलाको सेक्टर सी।
ए खालि भले ऊ त्यही त हो नि भन्छ नि, घरकै दाल के अरे घरकै मुर्गी दाल बराबर भन्छ नि, हो त्यस्तै।
फुलहरू दामी रहेछ त्यहाँ।
हैट,
कस्तो बवाल देखियो त्यो त। अनि नर्सरी नै हो कि क्या हो?
नर्सरी भन्दा नि कम त छैन त है।
कस्तो मेहनत देखियो क्या यहाँनिर।
धनियाँ हेर नि, धनियाँ धनियाँ हो कि फुल हो जस्तो कि।
दामी छ। ठिक छ,
गुरुको स्पिकर मेरो युट्युबले गर्दाखेरि बजाउनै पाएन।
होइन ठिक छ, होइन म हुन्छ हुन्छ यो
म यहाँ बोकिदिन्छु भनेको नि त।
सिटीमा राख्दा हुन्थ्यो र यो त भारी मात्रै बोकिरहनु रहेछ।
त्यहाँ लक छैन, लक छैन, एकैछिनमा गायब हुन्छ र।
उयो रहेन नि त ल।
तर हेर्दैन त्यो सिटीको फोटो।
हेर्न त हेर्दैन, कहिले काहीँ केटाहरूको छिटो गायब भएको हुन्छ। फोनहरू एकछिन राखेर घोप्टेर फेरि यस्तो उठ्दाखेरि सहितै हेरेर त्यो बजारतिर नि कोही कोही चाहिँ कति बेलादेखि पुरा दाउमा बसेको हुँदो रहेछ।
होइन, कसै चाहिँ भात तिउन खाएर त्यसकै लागि आएको हुन्छ नि त।
त्यसकै लागि क्या उनीहरू ड्युटीमा आइसकेको हुन्छ।
कति त अनि कामै हो नि त उनीहरूको, अनि उनीहरूको ड्युटी सुरु हुन्छ। कसै चाहिँ यसो बजार घुम्नु लुगा सुगा किन्नु जाँदा पनि त्यस्तो नि ड्युटी काम गरिहाल्छ कसै।
त्यो ओभर टाइम हान्छ क्या, पार्ट टाइम।
पार्ट टाइम
त्यो सबै भनेको बेरोजगारी हो नि त, एउटा सरकार
सरकार केपी बा हो त्यो चाहिँ।
तपाईँहरू नि क्रिस्चियन हो?
केपी बाकै टाउकोमा जाने कुरा,
होइन नि।
हामी बुद्धिज्म हिन्दू मिक्स,
बेरोजगारीले बाध्य बनायो। मिक्स, हामी यहाँ सबै मिक्स हो। यो भाइ त कुन ए।
पण्डित बाजे र।
सो के भन्छ, भिडियो खिच्दा खिच्दै धेरै लामो भयो अरे। अनि अहिले चल्दै गरेको चाहिँ बेलाङ्गी 2 को, अनि 3 पनि छ अनि 1 पनि छ। अनि त्यो चाहिँ एपिसोड एपिसोड गरेर आउँछ र यो चाहिँ एपिसोड 1। अनि त्यही हो। Thank you for watching the video. नमस्ते।